स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर। जगद्गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज।
30 सम्म, 31बाट होला। हजुर, 31बाट होला। जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमत्तशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवरेशशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक भगवान श्री वेंकटेशका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त पूर्वाचार्य, स्वाचार्य, परमाचार्यका चरणमा नमन गर्दै यस सत्सङ्ग सत्रमा समुपस्थित हुनुभएका आचार्य चरण र महाभागवतका श्री चरणमा नमन गर्दै आउनुहोस्, जो हाम्रो सत्सङ्ग सत्र हो यसमा हामी प्रवेश गरौँ। जहाँ एकादश स्कन्धको 23वां अध्यायको हामी 30 श्लोकसम्म हामीले अनुसन्धान गरिसकेका छौँ र यो अनुसन्धान अवन्ती नगरका एक भिक्षुको उदाहरण दिएर उद्धवजीलाई भगवानले सम्झाउँदै हुनुहुन्छ। जुन बाहिरी परिस्थितिहरू छन्, प्रकृतिबाट मिल्ने, बाहिर समाजबाट मिल्ने जो तिरस्कार हो, वास्तवमा त्यो तिरस्कारको सम्बन्ध आत्मासँग हुँदैन। त्यो बाहिर प्रकृति हो, त्यसदेखि अलग्गै छ ती भावनाहरूभन्दा। जुन भावना हो, भावनाभन्दा पर छ हाम्रो स्वरूप।
अलग गरेर हेर्नु पर्दछ। कसैले गाली गर्यो भने पनि तटस्थ हुन सक्नुपर्छ, मनलाई विचलित पार्नु हुँदैन भनेर अगाडि त्यो सम्झाउनु भयो। उद्धवजीले प्रश्न राख्नुहुन्छ, यो हुनै नसक्ने कुरा, ठुल्ठुला ज्ञानीहरू पनि त्यसलाई सहन गर्न सक्दैनन्, पचाउन सक्दैनन्, म पनि पचाउन सक्दिनँ। कसैले गाली गरेको बेलामा, अपमान गरेको बेलामा, तिरस्कार गरेको बेलामा, कटुवचन वाणीका बाण प्रयोग गरेका बेलामा त्यतिखेर यो मलाई होइन, म आत्मा हुँ, म शुद्ध बुद्ध चैतन्य हुँ, यो मेरो शरीरका लागि हो, यो प्रकृतिका लागि अपमान गर्दैछन् भनेर बुद्धिले स्वीकार्दैन। त्यतिखेर हामी एक भएर बग्दछौँ। त हुनै नसक्ने कुरो भन्ने जो उद्धवजीको मनमा थियो त्यो समाधान गर्नका लागि भगवानले उदाहरणका रूपमा अवन्ती देशका उज्जैनका एक साधुको कथा ल्याउनु भयो। साधुले पाएको जीवनमा जो कष्ट हो, भिक्षुकले पाएको कष्ट, जुन उसको सम्पत्ति पनि सकियो, परिवारले पनि परित्याग गर्यो, त्यो अवस्थामा समाजले पनि तिरस्कार गर्यो, त्यो अवस्थामा उनले पाएको जो दुःख कष्ट, त्यस्तो अवस्थामा पनि उनले त्यो कसरी सहन गरे त्यही यहाँ भगवानले बताउँदै हुनुहुन्छ। र यहाँ धेरै धेरै हामीहरूले अनुभव गरिसकेका छौँ भिक्षुकको मनोदशा कस्तो छ, उसले यो दुःखलाई कुन रूपमा लिँदैछन्। अब यहाँ 31वां श्लोकमा भगवानले भन्दै हुनुहुन्छ, इत्यभिप्रेत्य मनसः श्री भगवान उवाच इत्यभिप्रेत्य मनसः ह्यवन्तो द्विजसत्तमः उन्मोच्य हृदय ग्रन्थिन् शान्तो भिक्षुरभुन्मुनि। इति अभिप्रेत्य मनसः, त्यो भिक्षुकले मनमा यस्तो निश्चय गरेर वास्तवमा यो दुःख यो मैले दुःख यिनीहरूले मलाई दिएका होइनन्, मैले जो पूर्वजन्ममा जस्तो कर्म गरेको थिएँ त्यस्तै मैले फल भोग्दैछु र यिनीहरूले दुःख दिएर मेरो त्यो ऋण तिर्दैछ जो मैले तिर्नुपर्ने थियो भन्ने विचार गरेका छन्। यी भिक्षुकले मनमा नै कसैलाई पनि नराम्रो दृष्टिले हेरेका छैनन्, कसैप्रति दुखी छैनन्, कसैलाई तिरस्कार गरेका छैनन्, कसैसँग लडाइँ गरेका छैनन्। उनीहरूले गरेको सारा अपमान व्यवहारहरू सहज रूपमा उनीहरूले स्वीकारे यी भिक्षुकले। त उहाँको दृष्टिकोण पनि बडा राम्रो छ। भगवान्ले त्यही भएर यी सन्तको दृष्टिकोण यहाँ भन्दै हुनुहुन्छ। त मनमा यस्तो निश्चय विचार गरेर यावन्त द्विज सत्तम, ती अवन्ती देशका जुन त्यो श्रेष्ठ पुरुष भनौँ, ती ब्राह्मणले उन्मोच्य हृदय ग्रन्थिन, त्यो आफ्नो हृदयमा भएका जो गाँठाहरू छन् ती गाँठालाई खोलेर मुक्त गरे। जुन भावना कामको ग्रन्थि हुन्छ, क्रोधको ग्रन्थि हुन्छ, लोभको ग्रन्थि हुन्छ, मोहको ग्रन्थि हुन्छ। अब सम्पत्ति पनि गइहाल्यो, परिवार पनि छुटिहाले, यी सबै ग्रन्थीहरू एक एक गर्दै नष्ट भए, उनका खुल्दै गए। त सबै ग्रन्थीबाट यी मुक्त भए। उन्मुच्य हृदय ग्रन्थिन र हृदयमा भएका जति पनि अहङ्कार र जो ममकार हो, विशेष गरी मुख्य ग्रन्थि भनेको अहङ्कार भनेको म भन्ने र ममकार भनेको मेरो अहमता र ममता जो थियो, म यस्तो म त्यस्तो, यो मेरो धन मेरो परिवार भन्ने जो थियो, ती गाँठाहरू ती सबै खुले। शान्त भिक्षु अभूत मुनि, ऊ शान्त बने। त्यो सबै खुलिसकेपछि ऊ शान्त भए, मुनि भए, मननशील भने विचार गर्न थाले, विचारक भने। त्यो सबै सकिएपछि नष्ट भएपछि ऊ आफै स्वतः शान्त भयो उहाँको मन र ऊ मनन गर्न थाले। शान्त भिक्षु अभूत मुनि, मननशील भिक्षुक बने, मानसिक दौडधुपबाट मुक्त भए। मुनि हुनु भनेको मानसिक दौडधुप, जो शान्त छ त्यही हो सन्त, जो शान्त छ त्यही हो मुनि। जसको मनमा शान्ति छ त्यसैलाई नै सन्त भनिन्छ। यदि कसै मनमा शान्ति छैन भने त्यो सन्त पनि भएन। र मुनि भनेको जो दौडधुपबाट जो मुक्त छ, अनायास दौडधुप गर्दैन संसारका लागि, त्यो सबै सांसारिक दौडधुपबाट मुक्त भएर जो शान्तसँग बसेको छ, शान्त स्वभावले युक्त भएर चिन्तनमा चुर्लुम्म डुबेको छ, परम विरक्त भएर बसेका छन् ती भिक्षु भनेर यहाँ भगवानले बताउँदै हुनुहुन्छ। शान्तो भिक्षु अभवन् मुनि, ती ब्राह्मण, ती लोभी ब्राह्मण मुनि भए, शान्त भिक्षुक बने। वास्तवमा मानसिक शान्तिको सुरुवात नै यो हृदयको ग्रन्थि खुलेपछि हुन्छ। हृदयका जो अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश क्लेशहरू बताइएको छ, यिनीहरूले धेरै दुःख दिन्छन्, काम, क्रोध, लोभ, मद, मात्सर्य आदिले। यिनीहरू नष्ट भएपछि, ग्रन्थीहरू खुलेपछि मात्र उसले हृदयमा शान्ति पाउँदछ। यो हामीहरूले चेतन भएर पनि यो जडसँग हामी जोडिएर बसेका छौँ, यसरी अल्झिएर बसेका छौँ, त्यही गाँठो परेको छ। यो धागो अल्झिए जस्तै हाम्रा मनका विषयहरू, मनका भावनाहरू, यी सबै विचारहरू संसारका जड पदार्थमा अल्झिएर गाँठा परेर बसेका छन्। त्यो गाँठो खुल्नु पर्दछ। यो शरीर होइन म भन्ने बोध हुनु पर्दछ। यो शरीर म होइन र यो संसार मेरो होइन भनेर यसरी हामीहरूले रहन सक्यौँ भने सबै गाँठाहरू खुल्दछन्। सचचार महिमेतां संयतां संयतात्मेन्द्रिय अनिलः भिक्षार्थं नगर ग्रामान असङ्गो लक्षितो विशत। र यी त्यस्तो शान्त भइसकेपछि सचचार महिम एताम यी पृथ्वीमा घुमिरहे, तीर्थयात्रा गर्ने, वल्लो गाउँ पल्लो गाउँ भिक्षा माग्दै माग्दै जीवनयापन गर्नका लागि यी घुम्न लागे, विचरण गर्न थाले। संयत आत्मा इन्द्रिय अनिल, आत्मा भनेको मन, इन्द्रिय र अनिल भनेको प्राणलाई वशमा पारेर, मनलाई पनि वशमा पारेका छन्, संयमित बनाएका छन्, इन्द्रिय पनि संयमित छ र प्राण अनिल पनि संयत गरेर वशमा पारेर भिक्षार्थम नगर ग्रामान अभिशत, भिक्षाका लागि नगरतिर गाउँतिर प्रवेश गर्दथे, नगर गाउँमा ऊ जान्थे भिक्षा लिनका लागि भनेर। र असङ्ग अलक्षित, कसैसँग आसक्त थिएनन्, कोही साथीहरू पनि थिएनन्, कसैको अन्य ती घर गाउँ बजारमा सङ्गत पनि थिएन कसैसँग, कसैले उनलाई चिन्दैन पनि थिए, त्यति वास्ता गर्दैन थिए। त्यसरी ऊ कसैले नचिन्ने गरी त्यो गाउँमा बस्दथे सन्तको भेष धारण गरेर। यद्यपि शास्त्रमा बताएको छ क्वचित शिष्टा, क्वचित भ्रष्टा, क्वचित भूत पिशाचवत नाना रूपधरा सन्ता विचरन्ति महितले, नाना रूपधरा सन्त विचरन्ति महितले भनेर यसरी बताइएको छ। कोही शिष्ट हुन्छन्, आचारवान हुन्छन्, कोही भ्रष्ट हुन्छन्, देखिँदैन, बाहिरबाट हेर्दा ए को जस्तो हो भन्ने हुन्छ। कोही त भूत प्रेतको जस्तो जडवत उन्मत्त भएर हिँडेका हुन्छन्, तिरस्कार पनि गर्छन् मान्छेहरूले। त्यस्ता अनेक रूप धारण गरेर सन्तहरू विचरण गर्छन्। तैपनि त्यस्तै अनेक रूपमा हिँड्दथे, कसैले चिन्दैनथे यिनलाई, असङ्ग हुन्थे, कसैसँग बोल्दैनथे, कसैसँग सम्बन्ध राख्दैनथे, गफ गर्दैनथे, त्यस्ता थिए। कसैले नचिन्ने गरी यी बस्दथे, अनासक्त असङ्ग भएर। अब यो आसक्तिले बाँधेको हुन्छ व्यक्तिलाई, आसक्त भएर व्यक्तिहरू बन्धनमा पर्दछन्। त यहाँ कुनै पनि व्यवहारिक बन्धनमा हुनुहुन्न थियो, सबै त्याग गर्नुभएको थियो। र साँचो शान्तिका लागि, परम शान्तिका लागि असङ्ग भएर रहनु पर्दछ, यो बन्धनबाट मुक्त हुनु पर्दछ। आसक्तिका तीन बन्धनहरू हुन्छन् व्यवहारिक जीवनमा। के के का रूपमा हामीहरूलाई बाँध्दछ आसक्तिले भन्दा, एउटा स्थानको आसक्ति हुन्छ, एउटा वस्तुको आसक्ति हुन्छ र अर्को व्यक्तिको आसक्ति हुन्छ। म यही ठाउँमा बस्छु भन्ने एउटा आग्रह हुन्छ स्थानलाई लिएर, अरूतिर म बस्दिनँ, म यही ठाउँमा बस्छु भन्ने। त स्थानको आसक्ति, भूमिको आसक्ति र वस्तुहरूको आसक्ति, मलाई यही चाहिन्छ, अरूलाई अरू मलाई मन परेन, मलाई यही चाहियो, यही चाहियो, यही चाहियो, यो नभई हुँदैन भनेर वस्तुमा आसक्ति।
र अर्को व्यक्तिमा आसक्ति हुन्छ। यो तीन प्रकारको आसक्तिले बाँधेर राखेको हुन्छ र यो तीन प्रकारको आसक्तिबाट हामी मुक्त नभइकन परम शान्तिलाई हामीहरूले प्राप्त गर्न सक्दैनौँ। तीनै प्रकारको आसक्तिबाट ए मुक्त थिए, स्थानको आसक्ति, वस्तुको आसक्ति र यो व्यक्तिको आसक्ति, यसलाई परित्याग गर्नु नै वास्तवमा स्वतन्त्र हुनु हो। जहाँ शास्त्रमा जीव स्वतन्त्र छ भनेर आएको छ, वास्तवमा जीव स्वरूपतः स्वतन्त्र होइन, उसले आफूलाई जानेको छैन र यो संसारको जो परतन्त्र भएर बसेको छ, एउटा ठाउँको परतन्त्र, एउटा भूमिको परतन्त्र, स्थान विशेषमा यो मेरो ठाउँ भनेर, वस्तु विशेषमा यो मेरो हो भनेर र व्यक्ति विशेषमा यी मेरा हुन् भनेर जो बाँधिएको छ त्यसबाट मुक्त हुनुपर्छ। त्यसबाट स्वतन्त्र हुनुलाई नै शास्त्रमा व्यवहारमा स्वतन्त्र भनेको। तर यो मूल रूपमा यसको स्वरूप भगवानको नित्य परतन्त्र हो, दासै हो। यहाँ जो स्वतन्त्रता हो, यो स्वतन्त्रता नटुटिकन यसले भगवानको परतन्त्रलाई जान्न सक्दैन। म भगवानकै अधीनमा छु भन्ने जान्न सक्दैन र संसारको अधीनमा भएको व्यक्तिले आफूलाई परमात्माको अधीनमा स्वीकार्न सक्दैन। वास्तवमा स्वतन्त्र जीव हो भन्नुको तात्पर्य यी वस्तुबाट यो स्वतन्त्र हो, भगवानदेखि नै स्वतन्त्र होइन। भगवानले यसलाई स्वतन्त्र राख्नु भएको छैन। यो सबै जड चेतन यो सबै ईश्वरकै अधीनमा छन्। यो हाम्रा आचार्यहरूले यसरी यसलाई अनुसन्धान गर्नु भएको छ र यात्रा गर्नुपर्दछ जीवनमा। र उपनिषद आदिमा पनि आउँछ, झन् साधु सन्तले त एक ठाउँमा बस्नु हुँदैन भनेर जमेर बस्दा त्यो पानी बिग्रिए जस्तै, त्यो नदी बगेको नदी धेरै पवित्र मानिन्छ जो चलायमान छ, र पानी एक ठाउँमा जम्मा पारेर राखिरह्यो भने त्यो बिग्रिन सक्छ, अशुद्ध हुन सक्छ भनेर पनि अनेक दृष्टान्त दिनुभएको छ। त्यही भएर भनिन्छ रमता जोगी, जोगीहरू जो योगीहरू छन्, साधकहरू छन्, भिक्षुकहरू छन्, यी हिँडिरहेका हुन्छन्, दौडी संसारमा भ्रमण गरिरहन्छन् लोकहितका लागि। सुखदेव आदि जस्ता परमहंस पनि भिक्षाका लागि यात्रा गर्नुहुन्छ भन्ने शास्त्रमा आएको छ। उपनिषदमा पनि आउँछ कलिशयानो भवति। यो अवस्था विशेषमा सत्य, त्रेता, द्वापर, कलियुगलाई घटाइएको छ। हाम्रो दिनचर्यामा कलियुग भनेको हामी पुरा निदाएको अवस्था, केही थाहा नपाएको अवस्था। हामी जब सुसुप्तिमा हुन्छौँ, प्रगाढ निद्रामा, हामीहरूलाई केही पनि थाहा हुँदैन। म को हुँ, म कहाँ छु, म के गर्दैछु, म के का लागि आएको, मेरो कर्तव्य के हो, बिल्कुल थाहा हुँदैन। यो हो कली। व्यक्ति आफैमा सम्मोहित हुन्छ, उसले आफूलाई पनि जानिरहेको हुँदैन। कली शयानो भवति। अनि द्वापर भनेको ब्युजिनु, प्रगाढ निद्राबाट ओछ्यानमा झसङ्ग भएर ब्युजिनु। ओहो ढिलो भइसकेछ भनेर आँखा खोल्दाखेरि उज्यालो भइसकेको जब देख्दछ, त्यो हो द्वापर युग। ओछ्यानमा आँखा खोल्नु, निद्रा हट्नु, यो हो द्वापर युग हो। र ओछ्यानबाट त्यो तन्द्रालाई परित्याग गरेर कतिको बानी हुन्छ, आँखा उग्रिसकेको छ, कति द्वापरमै अल्झिरहेका पनि हुन्छन्। द्वापरमा अल्झिनु भनेको आँखा खुलो, निद्राबाट त बिउजे तर ओछ्यानबाट उठेन, यता पल्टे उता पल्टे, के गर्दा हुन्छ कसो गर्दा हुन्छ, त्यसैमा आनन्दित भइरहेका हुन्छन्। त्यहाँ पनि अल्छी गर्छन्, उठ्न बिर्सिन्छन्। त्यो हो द्वापर। द्वापर भनेको त्यो निद्राबाट बिउजिनु द्वापर, र ओछ्यानबाट खडा हुनु यो त्रेता, उत्तिष्ठ त्रेता भवति। ओछ्यानबाट अब हाई गर्दै हुन्छ कि शरीरलाई तन्काउँदै हुन्छ कि उभिनु, केन केन प्रकारेण खडा हुनु, ओछ्यानबाट भुइँ टेकेर उभिनु, यो त्रेता हो। र सत्य भनेको कृतम सम्पद्यते चरण, कृतयुग सत्ययुग भनेको चाहिँ अब आफ्नो कार्यमा लाग्नु, कर्ममा प्रवृत्त हुनु। अब हाम्रो नित्य कर्म भगवानको सेवा आराधना अथवा कहाँ छ आफ्नो लक्ष्य, त्यो लक्ष्यतिर अगाडि बढ्नु यो हो सत्ययुग भनेको। यात्रा हिँड्नुलाई सत्ययुग भनिन्छ, निदाउनुलाई कलियुग भनिन्छ, ब्युँझिनुलाई द्वापर भनिन्छ, तङ्ग्रिनुलाई उभिनु तङ्ग्रिनुलाई लक्ष्यमा लक्ष्य निर्धारण गर्नु, म के के गर्ने भनेर त्यो तङ्ग्रेको बेलामा बिउजेको बेलामा उसले सेड्युल बनाउँछ एक प्रकारको, त्यो हो त्रेता। र त्यो लक्ष्यलाई प्राप्त गर्नका लागि अगाडि बढ्नु यो हो सत्ययुग। कृतम सम्पद्यते चरण चरैवेति चरैवेति भनेर उपनिषदमा आउँछ। त्यस हुनाले हिँड्नु पर्दछ अगाडिबाट भनेको सत्ययुगलाई अपनाऊ, जीवनमा सत्ययुगको आगमन होस्। सत्ययुगको आगमन होस् भनेको निकम्मा बन्नु हुँदैन, अगाडि हमेसा अग्रसर भइराख्नु पर्दछ, अगाडि बढ, जीवनलाई अगाडि बढाऊ भनेर त्यसरी बताउनु भएको छ। त्यही भएर भिक्षुक पनि हिँड्दथे, यात्रा गर्दथे खुबै मजाले। र यात्रा गर्दाखेरि असङ्ग भएर बस्नु पर्दछ। यो कमलको जस्तो संसारमा जसरी हिलोमा कमल फुल्दछ र कमलमा हिलो लाग्दैन, अलग्गै हुन्छ, त्यस्तै यो संसार पनि एउटा हिलो जस्तो नै छ, हिलै हो। त यहाँ यात्रा गर्दा विचरण गर्दा त्यो हिलो लाग्नु भएन, त्यो कमलवत अनासक्त भएर त्यो हिलोबाट माथि उठेर रहनु पर्दछ। तर बस्ने ठाउँ त त्यही हो, कहाँ जानु, जहाँ गए पनि स्थिति त त्यही हो। कुनै तीर्थमा गए पनि तीर्थको स्थिति पनि अहिले त्यही छ, अब जुन गाउँ जुन सहर गए पनि त्यही नै स्थिति छ। तर बस्दाखेरि कमल जस्तो भएर बस्नु पर्दछ। अब यहाँ भगवानले भन्दै हुनुहुन्छ अगाडि, तं वै प्रवयसं भिक्षुम् अवधूतं सज्जनाः दृष्ट्वा परिभवन् भद्र बहुभिः परिभूतिभिः। तं वै प्रवयसं भिक्षुं, ती वृद्ध, प्रवेश भनेको वृद्ध उमेरका ती भिक्षुक, अवधूतम असज्जनाः, त्यस्ता अवधूतलाई, अवधूत अवस्थामा थिए त्यस्ता अवधूतलाई असज्जना भनेको दुष्टहरूले, दृष्ट्वा पर्यभवन भद्रः, हे उद्भद्र भनेको उद्धवजीलाई सम्बोधन गर्दै हुनुहुन्छ, हे भद्र, हे उद्धव, ती सज्जन, ती अवधूतलाई ती असज्जनहरूले, ती दुष्टहरूले तिरस्कार गर्न लागे। पर्याभवन, पर्यभवान भन्दै हुनुहुन्छ, तिरस्कार गर्न लागे। बहुभि परिभूतिभि, अनेक प्रकारले, एन केन प्रकारेण कसरी अपमान हुन्छ त्यसरी दुर्व्यवहार गर्न थाले, अनादर गर्न थाले ती भिक्षुकको। ती मान्छेहरूले गाउँमा प्रवेश गर्दा जसरी साधु सन्तहरूलाई अपमानै, काम गर्न नसकेर खाएर हिँड्न लाज लाग्दैन, भिक्षा माग्न लाज लाग्दैन भनेर अनेक वचन लगाउँदछन् भिक्षुकहरूलाई, माग्ने आउनेहरूलाई। त्यही भएर त कति भिक्षुक सन्यासीहरूको प्रथा नै हराइसक्यो, तिरस्कार गरेर पनि होला, अथवा धेरै मात्रामा बढेको पनि देखिन्छ। एक हिसाबले घर गाउँमा माग्नेहरूको सङ्ख्या बढेको पनि देखिन्छ, तर सच्चा साधुहरूको सङ्ख्या घटेको पनि देखिन्छ। त यसरी दुर्व्यवहार गर्न थाले संसारमा त्यो हर कोहीले देखेको हुन्छ। वास्तवमा यो दुर्व्यवहार गर्नु हुँदैन। आएका माग्ने जो हुनुहुन्छ, मगन्त नारायण भनेका त भगवान्कै स्वरूप हो। जो माग्ने हुनुहुन्छ माग्नेको इच्छा पुरा गरिदिनु पर्छ। खाने बेलामा आयो भने खाना दिनु पर्यो। कुनै पनि अवस्थामा आउँदा अतिथि जो भिक्षुकहरू हुन् यहाँको सेवा भगवान्को सेवा हो। र यस्ता जो भिक्षुकहरू जो तिरस्कृत भएर जान्छन् भने त्यो घर स्वयंमा नष्ट हुन्छ, भगवान्ले ठुलो दण्ड दिनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। कहीँ पनि जहाँ जुन घरमा भिक्षुकको अपमान हुन्छ त्यो घरलाई घर भनेको होइन, त्यहाँ जङ्गली जानवरहरू बस्ने भनेर पनि बताइन्छ, तिरस्कार गरिन्छ त्यस्तो भगवान्लाई। त लोकहितका लागि, लोक कल्याणका लागि आएका हुन्छन्, हाम्रो परिवारको रक्षाका लागि ती भिक्षुकहरू आएका हुन्छन् र हामीबाट केही दोष लिएर जान्छन् र केही आशीर्वाद, भगवानको भक्ति, कृपा, ज्ञानहरू प्रदान गरेर जानुहुन्छ। त्यसरी त्यस्ता आउने जो भगवानका पार्षदका रूपमा आउने भिक्षुकहरू जो सन्तजनहरू छन् त्यस्ताको अपमान गर्नु हुँदैन। तर समाजमा यो दुर्व्यवहार गर्ने, गाली गर्ने, कटु वचन लगाउने यो बानी छ अहिलेसम्म पनि समाजमा गरी खानुपर्छ। त यत्रो शरीर छ गरी खान नसकेर माग्न लाज हुँदैन भनेर यसरी भनेको पनि समाजमा घर गाउँमा सुन्नमा आउँदछ। त्यही भएर हामीहरूले जो धन कमाएका हुन्छौँ त्यसमा उहाँहरूको पनि केही भागहरू हुन्छ, अतिथि आदिको, सन्तहरूको पनि भाग हुन्छ, ऋषिहरूको पनि भाग हुन्छ पञ्चयज्ञमा। र उहाँहरूलाई दिएर खानु नै राम्रो हो। यसलाई शास्त्रमा बताइएकै छ यज्ञका रूपमा लिनु भनेर। अब त्यो यज्ञ परित्याग गर्दा त्यसले हानि आफैलाई नै गर्दछ। वास्तवमा त्यस्ता सन्तहरूकोलाई खुवाउनु नै, भोजन गराउनु नै आफ्ना लागि हो, आफ्ना पेटमा जाने हो, नत्र आफूले खाएको त सबै नष्ट भएर जान्छ। मैले पहिले पनि भनिसकेको छु, हामीहरूले जतिसुकै राम्रो लाउँ, जतिसुकै मिठो खाउँ, अहिलेसम्म कस्ता कस्ता कपडा किनेर लायौँ होला, कति कति मिठा कुराहरू खायौँ होला, हामीहरूलाई याद छ त पेटमा कति परे, कस्ता कस्ता मिठा मिठा पदार्थहरू परिकारहरू खाइयो, याद छैन आफ्नो पेटमा परेको। यो शरीरलाई ढाक्नका लागि, सजाउनका लागि कस्ता कस्ता वस्तुहरू प्रयोग गरियो, कस्ता कस्ता कपडा लगाइयो, कस्ता कस्ता गरगहनाहरू लगायो, सजाइयो, तर त्यो सबै थाहा छैन, त्यो सबै नष्ट भएर जान्छ। तर एउटा भोको व्यक्तिलाई हामीहरूले भोजन गराउने हो भने, एउटा नग्न व्यक्तिलाई एक जोडी कपडा लगाइदिने हो भने उसले जीवनभर सम्झिन्छ, फलानाले यसरी यस्तो भोकाएको बेलामा भोजन गराउनु भएको थियो भनेर घरमा कुरा गर्छ, छोराछोरीसँग पनि कुरा हुन्छ। पछिसम्म उसका छोराछोरी नातिहरूले पनि यसरी हाम्रा हजुरबालाई, हाम्रा पितालाई उहाँहरूले यस्तो सहयोग गर्नुभएको थियो अरे, आपत्ति परेको बेलामा पनि मलाई यस्तो कपडा किनिदिनु भएको थियो, मलाई यस्तो कपडा दिनुभएको थियो भनेर उसले बाँचुन्जेल। यदि अर्को व्यक्तिलाई हामीहरूले सहयोग गऱ्यौँ भने त्यो सहयोग वास्तवमा हाम्रो सहयोग हो। हामी आफ्ना लागि जति गर्छौँ त्यो आफ्ना लागि हुँदैन, हाम्रो शरीरका लागि गरेको त्यो सबै हामीहरूले आफ्ना लागि खाएको त्यो मल हुन्छ। बिहान हुने बित्तिकै 12 घन्टा पछाडि त्यो सबै पेट साफ भएर जान्छ। हामीहरूले आफ्ना लागि लगाएको लुगा फाटेर जान्छ, याद पनि रहँदैन। जतिसुकै परिकार बनाएर खाए पनि, स्वादिला वस्तु खाए पनि त्यो स्वाद रहिरहँदैन, त्यो सबै नष्ट भएर जान्छ। तर अन्य व्यक्तिहरूलाई, एउटा भोका व्यक्तिहरूलाई, नग्न व्यक्तिहरूलाई गरेको सेवा त्यो कहिले पनि जाँदैन। उहाँहरूले बाँचुन्जेल जीवनभर सम्झिनुहुन्छ। उहाँहरूले जति जति सम्झिनुहुन्छ त्यो हाम्रो हो, त्यो हाम्रो हृदयमा रहन्छ। उहाँहरूले सम्झिनु हाम्रो, उहाँहरूले खाइदिनु हाम्रो पेट भरिनु हो। वास्तवमा हामी आफ्नो कल्याण गर्न चाहन्छौँ भने आफ्नो लागि गरेर हुँदैन, समाजका लागि, धर्मका लागि केही गर्नुपर्छ, त्यही नै हाम्रो आफ्नो हो। आफूलाई गरेको त कहिले आफूलाई होइन, त्यो नाशवान हो, त्यो शरीर नै नष्ट भएर जान्छ, त्यो रहनेवाला छैन। त त्यस्ता सन्तहरू आयो भने त्यस्ताको अपमान गर्नु हुँदैन। त यहाँ अपमान गर्न थाले, दुर्व्यवहार गर्न थाले, कष्ट दिन थाले। के चित्रिवेणुम जगृहुर एके पात्रम कमण्डलुम पीठं च यक्षसूत्रं च कन्था चिराणि केचन। यहाँ कसरी अपमान गर्न थाले भन्दा अब घेरेर उसलाई तल्लो तल झार्न थाले, अपमान गर्न थाले, तिरस्कार गर्न थाले। केचित त्रिवेणुम जगृहुर, केचित त्रिवेणुम जगृ भनेको कसैले लौरो खोसे, कसैले पात्रम च भिक्षा माग्ने भाँडो खोसे, पीठम च एके अक्षयसूत्रम च, कसैले बस्ने आसन जो आसनी थियो उहाँको बस्ने त्यो आसनी नै खोसे, कसैले फ्याँकिदिए खोसेर, कसैले भने कसैले अक्षयसूत्रम उहाँको जो जपमाला हो, झोलीमाला हो, त्यो झोलीमाला नै खोसे, जप गर्ने माला पनि फ्याँकिदिए। कन्था चिराणी केचन, यी कन्था भनेका यी पुराना कपडा, कन्था भनेको पुराना कपडाहरू जोडेर सिलाएको जो आफ्नो वस्त्र हो, ओढ्ने ओछ्याउनेहरू, ती वस्त्रलाई कन्था भनेर भनिन्छ। अब चिराणी भनेका झुत्रे झाम्रे आफूले लाउने वस्त्र, एउटा ओढ्ने ओछ्याउने वस्त्र, यी कन्थाहरू भए। अर्का आफूले लगाउने पनि त टुटेका फाटेका ती जो वस्त्रहरू थिए कसैले ती पनि सबै खोसेर फ्याँकिदिए र फ्याँकिदिए। अनि फेरि कसैले फिर्ता दिए जस्तो गर्थे, फेरि खुलिएर जान्थे, फेरि फिर्ता लौ लौ भनेर जिस्काउँदै फ्याँक्दै गर्थे। यसरी धेरै धेरै पीठम चाहिँ सूत्रम च कन्थाम चिराणी केचन यसरी फ्याँक्न थाले, तिरस्कार गर्न थाले। आइज आइज ला भनेर दिन पनि खोज्थे, फेरि पर लगाएर फ्याँकी पनि दिन्थे। त्यसरी दिँदा पनि दिँदैन्थे, तिरस्कार गर्न लागे। र यहाँ अगाडि भन्दै हुनुहुन्छ, प्रदाय च पुनस्तानि दर्शितान्य ददुर्मुनेः अन्नं च भक्ष्य सम्पन्नं भुञ्जानस्य सरितटेः मूत्रयन्ते च पापिष्ठाः शिवन्त्यस्य च मूर्धनिः यतवाचं वाचयन्ति ताडयन्ति न भक्ति चेत्। यी फेरि दिएर प्रदाय च पुनस्तानि अगाडि ल्याएर देखाउँथे खोसेर। बिचरा उहाँले मौन व्रत धारण गर्नुभएको थियो। यतवाचम उहाँ मौनी बाबा हुनुहुन्थ्यो, उहाँले नबोल्ने व्रत धारण गर्नुभएको थियो। र यस्ता ती भिक्षुकलाई धेरै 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 यिनीहरूले सताउन थाले। अगाडि देखाउँदै ती वस्तुहरू घुमाएर फ्याँकिदिन्थे। अन्नम च भक्ष्य सम्पन्नम, ती अन्नहरू पनि फ्याँकिदिन्थे। जब भोजन गर्न तयार हुन्थे त्यतिखेर त्यो भोजन पात्रहरू फ्याँकिदिने गर्थे। नदीका तटतिर हुत्याइदिन्थे, फ्याँकिदिन्थे। मूत्र यन्ती च पापिष्ट, ती पापीहरूले लघुशङ्का गरिदिन्थे, शिरमा पिसाब फेरिदिन्थे। ष्ठिवन्त्यस्य मूर्धनि, शिरमा थुकिदिन्थे। यतवाचं वाचयन्ति, त मौन धारण गरेका हुनाले वाचयन्ति ताडयन्ति न भक्ति चेत, अनि बोल भन्थे, बोलाउँथे, हामीसँग कुरा गर भन्थे। न भक्ति चेत, यदि ऊ नबोल्दाखेरि, नबोल्ने व्रत बसेका थिए, नबोल्दाखेरि ताडयन्ति कुट्दथे, पिट्दथे, लातले हान्थे। वर्जयन्ते परे वाग्भिः तेनो यामिति वादिनः बन्धन्ति रजतं केचित् बध्यतां बध्यताम् इति। यसरी एक बाँध बाँध यसलाई डोरीले बाँध भनेर कसैले गाली गर्थे। स्तेनोयम, यो त चोर हो, यो चोरी गर्न आएको हो भनेर एकदम अपमान गर्दथे। यो साधुको भेषमा यो चोर घुमिरहेको छ, यसलाई बाँध बाँध, यसलाई पक्र पक्र भनेर यसरी दौडिन्थे। धेरै धेरै अपमान गर्न थाले। क्षिपन्ते के वजानन्तः एषा धर्मध्वजो शठः शृण्वेत इमां वृत्तिर् अग्रे वृत्तिं गृहीत स्वजनोज्झितः भनेर फेरि अरू पनि तिरस्कार गर्न थाले। अब कसै कसैलाई चाहिँ क्षिपन्ते के भनेको एक दुईजनाले आक्षेप लगाउँथे, ए यस्तो हो, यो अपराधी हो, यो पापी हो भन्ने अहिले पनि जो समाजमा चल्छ, एक अर्कालाई आक्षेप लगाउने काम, मिडियाबाजी गर्ने काम गर्दछन्। त्यस्तै आक्षेप लगाउन थाले कसैले कसैले एष धर्म ध्वजो शठः, यो तिरस्कृत यो प्रशंसा, यो धर्मको नाममा मूर्ख हो, यो ठुलो महात्मा हुँदैछ, यसलाई कपटपूर्ण प्रशंसा भनेर पनि बताइएको छ। यो धर्मध्वजी हो, यो देखावट साधु बनेको हो, यो ढोङ्गी हो भनेर अहिले यस्ता त आइरहेछन् है। अहिलेको मिडियामा हेर्ने हो भने एकले अर्कालाई ए यो यस्तो साधु, त्यो यस्तो साधु, त्यो त्यस्तो साधु भनेर एक अर्कालाई अपमान गरेरै सनातन धर्मलाई नष्ट गर्ने काम गरिरहेछन्। सनातन धर्ममै सबैभन्दा ठुलो हानि पुग्दछ। त्यही भएर हामीहरू संयमित हुन सक्नुपर्दछ। त्यो धर्मध्वज सदा लुब्ध दाम्भिक लोक वञ्चकः, यसले नक्कली साधुको भेष बनाएर यसले ढाँटिरहेको छ, ठगिरहेको छ। यो धर्मध्वजी हो, यस धर्मध्वजो शठ, यो मूर्ख हो, यो बाहिरबाट धर्मको झन्डा बोकेर भित्रभित्र यसले अधर्म गरिरहेको छ भनेर यसरी तिरस्कार गर्न थाले। तर क्षीणवित्तिमा वृत्तिम अग्रहित स्वजनजितः, अनि यो स्वजनले परित्याग गरेपछि आफन्तहरूले परित्याग गरे, त्यही भएर यो साधु भएको, आफ्नो सम्पत्ति सक्यो, टाँट पल्ट्यो, अनि यो साधुको भेषमा आएको भनेर परिहास गर्न थाले। योसँग केही छैन, गरी खान नसकेर यी साधु हुन्छन् भन्ने एउटा जो धारणा पनि छ समाजमा। जसले केही काम गर्न सक्दैन जीवनमा, अब त्यसले अब पहेँला धोती लाउने हिँड्ने भन्ने एक प्रकारको परिभाषा पनि यसरी तिरस्कृत ढङ्गले गर्दछ समाजले। गरी खान नसक्ने व्यक्तिहरू साधु हुने हुन्। गरी खाने त व्यापार उद्योग धन्दा बिजनेस गरेर ठुल्ठुला मान्छे हुन्छन्, यी सब गुरु बनाउँदाहरू यो साधुको भेषमा गुरु बनेर आफू पनि भ्रममा परेका छन्, समाजलाई पनि भ्रममा पारेका छन् भनेर यसरी तिरस्कार गर्ने त धेरै नै हुन्छन्। त यसरी अपमान गर्न थाले। पहिले पनि थिए, अहिले पनि छन् त्यस्ता अपमान गर्ने। क्षीणवृत्तिमा वृत्तिम अग्रित स्वतन्त्र, वृत्ति पनि छैन, केही पनि छैन, पेट त पाल्नु नै पर्यो, त्यही भएर यो साधुको वेशमा आएको। यसका स्वजनले पनि यसलाई परित्याग गरिसके। योसँग धन पनि छैन, पहिले लोभी न लोभी थियो, बदमस्ती थियो, एक रुपियाँ केही निकाल्दैन थियो, अहिले यो रूपमा आएछ, ठिक्क पऱ्यो यसलाई भन्ने खालका मान्छेहरू नै धेरै भए। अहो एष महासारो धृतिमान गिरराडिवः मौनेन साध्यत्यर्थं भगवत् दृढ निश्चय भन्दै हुनुहुन्छ। व्यङ्ग्य गर्दा हो, यो त पर्वत जस्तै धैर्यवान त छ। हो अहो एष महासारो धृतिमान गिरराडिवः, यो त महासार धृतिमान गिरिराडिवः, यो त पर्वत जस्तै धैर्यवान रहेछ। भगवत मौनेन अर्थम साधयति, बकुलो जस्तै मौन भएर, बकुलो मौन भएर पानीमा बस्छ र मासु हेर्दछ, त्यसै गरी यो पनि साधुको वेशमा मौन भएर कहाँबाट कति पैसा आउँछ भनेर आफ्नो व्यवहारका लागि, स्वार्थका लागि पैसोलाई ध्यान दिएर आफ्नो स्वार्थ सिद्ध गरे। भगवत मौनेन अर्थम साधयति, बकुलो जस्तै धनका लागि ध्यान गरेर बसेको हो यो यस्तो भेषमा। क्रीडनकम द्विजम इत्येके व्यसन्तेनम एके दुर्वातयन्ति च तं बबन्धुर् निरुद्धुर् यथा क्रीडनकम द्विजम। यथा क्रीडनकम द्विजम, क्रीडनकम द्विजम भनेको जसरी बाल्यकालमा हामीहरूले यी पशु पक्षीहरूसँग खेल्ने बानी हाम्रो स्वभाव हुन्छ, कुनै जीवहरूलाई पक्रेर बाँधेर एउटा केहीमा थुनेर खेल्ने, उडाउने, पक्रिने, कुदाउने, गुडाउने गरिन्छ। त्यस्तै गरी यिनलाई पनि, यी भिक्षुकलाई पनि त्यस्तै हामीहरूले बाल्यकालमा अन्त पशु पक्षीसँग खेले जस्तो गरेर ती किराहरूलाई फट्याङ्ग्राहरूलाई पक्रेर जम्मा गरेर उडाए जस्तो गरेर यसरी खेल्न थाले। क्रीडनकम द्विजम खेलाउन बनाएर के के गरे भन्दा अब बाँध्न पनि थाले, बाँधेर पनि राख्दथे, डोरीले बाँध्दथे बबन्धुर। अनि दुर्वातयन्ति, दुर्वातयन्ति भनेको यो अपान वायु पनि अगाडि गएर छोडिदिने, त्यस्ता त्यस्ता प्रयास गर्दै हिँड्थे, धेरै धेरै दुःख दिन थाले। एवं स भौतिकं दुःखं दैविकं दैहिकं च यत भोक्तव्यम् आत्मनोदिष्टं प्राप्त अबुध्यतः। र यी जति पनि कष्टहरू उनको जीवनमा आयो, भौतिक दुःख, दैविक दुःख र दैहिक दुःख, भौतिक, दैविक, दैहिक यी तिनै प्रकारका दुःखलाई आफ्नो प्रारब्ध मानेर सहज रूपमा स्वीकार्य। मनमा त्यस्तो कुनै पनि प्रकारको विकार आएन। यस्तो यति धेरै तिरस्कार गर्दा पनि ती तिरस्कारकर्ताप्रति उहाँको मनमा थोरैभन्दा थोरै पनि नराम्रो भाव आएन। मैले यस्तै कर्म गरेको छु, त्यो मैले कर्मको फल भोगिरहेको छु भनेर बडा आनन्दित नै हुन्थे। तिनीहरूले गरेको तिरस्कारमा बडा आनन्दित हुन्थे, थुकिदिँदा पनि आनन्दित हुन्थे, पिसाब फेरिदिँदा पनि शिरमा आनन्दित, केही फरकै पर्दैन। लुटेर लाँदा, बाँध्दा, कुट्दा, गाली गर्दा, ततरमम गर्दा केही उहाँको मनमा केही पनि परिवर्तन भएन। त्यो अवस्थामा पुगिसक्नु भएको थियो ती भिक्षुक। बाहिरबाट हेर्दा कसैलाई थाहा थिएन ए भनेर तिरस्कार गरेर खुसी हुन्थे, तर उहाँको अवस्था, उहाँ अध्यात्ममा कति प्रवेश गरिसक्नु भएको थियो भन्ने त्यो त भगवान्लाई मात्र थाहा थियो। त्यही भएर भगवान्ले यहाँ भन्दै हुनुहुन्छ, परिभूत इमां गाथम अगायत नराधमैः पातयद्भि स्वधर्मस्थौ धृतिमास्थाय सात्विकीम्। र यति धेरै पीडा पाउँदा पनि यो सात्विक धृतिलाई धारण गरेर आफ्नो स्वधर्मबाट कहिले पनि विचलित भएनन्। हाम्रो जो मानव स्वधर्म भनेको एउटा हुन्छ मानवको धर्म, मनुष्य धर्म। हामी मानव भएको नाताले एउटा हामीहरूले मनुष्यत्वलाई कहिले पनि भुल्नु हुँदैन, त्यो हाम्रो स्वधर्म हो। र अर्को स्वधर्म हुन्छ हाम्रो आश्रमको, हामी कुन आश्रममा छौँ, गृहस्थमा छौँ कि ब्रह्मचर्य आश्रममा छौँ कि गृहस्थ, वानप्रस्थ, सन्यास कुन आश्रममा छौँ, त्यसको पनि स्वधर्म हुन्छ।
एउटा मानवता हो, अनि एउटा आश्रमको धर्म र अर्को अब जो विशेष अनुष्ठान विशेष दीक्षा लिएर जो हामी बसेका छौँ उहाँहरूको आफ्नो स्वधर्म पनि हुन्छ। आफ्नो स्वधर्म भनेको त्यहाँको जो नियम मर्यादाभित्र रहनु, त्यसैलाई नै स्वधर्म भनेर वर्ण आश्रम अनुसार कुन वर्णका छौँ, कुन आश्रमका छौँ, त्यो वर्णको पनि एउटा जो स्वधर्म छ, आफ्नो आफ्नो धर्म आश्रमको पनि, र सुरुमा त मानवताकै छ र आफ्नो जो दीक्षा हामीले कहाँ लिएका छौँ र त्यहाँको नियम मर्यादा के हो त्यस अनुसार पनि रहन सक्नु पर्दछ। त यहाँ भन्दै हुनुहुन्छ भगवान्ले स्वधर्मस्थो हो, आफ्नो धर्मलाई यिनले परित्याग गरेनन्। जतिसुकै पीडा भए पनि मनमा धैर्य धारण गरेर सात्विक वृत्तिलाई धारण गरेर परिभूत इमाम गाथम अगायतः नराधमैः। ती नराधमहरूले जतिसुकै गाली गरे पनि उनको मनमा एक प्रकारको गीत यो गुनगुनाइरहन्थे अरे, एउटा गीत। म त भगवानको कृपाको पात्र हुँ, यो यिनीहरूले जो दुःख दिइरहेछन् यही हो भगवानको कृपा, भगवानले मलाई आफूतिर जोड्दै हुनुहुन्छ। त्यस्तो प्रकारको धैर्य धारण यी ब्राह्मणका मनमा, यी भिक्षुकका मनमा थियो। बडा शान्त भएर यहाँले एउटा गीत गाउनुहुन्छ, जुन गीतको नाम हो भिक्षु गीत, जसलाई भिक्षु गीता पनि भनेर बताइएको छ। अब भागवत आदिमा धेरैवटा गीताहरू छन्, त्यसमध्ये एउटा गीता उद्धव गीता अन्तर्गत यो भिक्षु गीता पनि आउँदछ। त यिनले के गीत गाए भन्दा हेर्नु, धेरै दुःख परेका बेलामा जब हृदयमा वेदना हुन्छ, एक प्रकारको सङ्गीत त्यो भरिएर त्यो भाव शब्दका रूपमा त्यो बाहिर निस्किन्छ भनेर भन्नुहुन्छ। त धेरै ठुलो दुःखमा व्यक्ति परेपछि उसका चेतनाहरू पनि एकदम मजाले जाग्दछन्। प्रेममा, भक्तिमा, दुःखले, प्रेमले पनि त्यो अवस्थामा पुर्याउँछ र दुःखले पनि ज्ञान दिन्छ। यो हजुरहरूले बुझ्नु पनि भएको होला, धेरै पीडामा व्यक्तिहरूमा ज्ञानको उदय स्वतः हुन थाल्दछ अनि अतिशय प्रेममा पनि ज्ञानको उदय हुन्छ। गोपीहरू यसको प्रमाण हुनुहुन्छ। त दुःखमा पनि र प्रेममा पनि ज्ञानको उदय हुन्छ। तै जो भिक्षुकको जो वेदना थियो त्यो वेदनाबाट एउटा गीत निस्क्यो, त्यसैलाई भिक्षु गीत भनिन्छ। द्विजो उवाच न यं जनो मे सुख दुःख हेतुर् न देवतात्मा ग्रह कर्म काला मनः परम कारणमा मनन्ति संसार चक्रम परिवर्तयद्यत। नयं जनो मे सुख दुःख हेतुर्न देवतात्मा ग्रह कर्म काला भनेर यी ब्राह्मणले अवधूत यी भिक्षुकले गीत गाउन थाले। न अयम जनः, यी मलाई कुटपिट गर्ने, अपमान गर्ने, तिरस्कार गर्ने यी मानिसहरू न भनेको होइनन्। के होइनन् भन्दा मे सुख दुःख हेतु, मेरो सुख दुःखको कारण यी मान्छेहरू होइनन् भनेर यहाँले सो भन्न लाग्नुभयो। नयम जनो मे सुख दुःख हेतु भन्दै यिनीहरू मेरो सुख दुःखको कारण होइनन्। को कारण देवता हो भन्दा न देवता, न त यी इन्द्र हुन्, न त यी अग्नि हुन्, न त यी अन्य कुनै देवता नै हुन् मेरो सुख दुःखको कारण। त्यसो भए के यो शरीर हो, के यो आत्मा हो भन्दा न आत्मा, न त यो शरीर नै हो, न त यो आत्मा नै हो सुख दुःखको हेतु। त्यसो भए के ग्रह बिग्रेर दुःख मिलेको हो त? साढे साती लागेर अडैया शनि चलेर राहुको प्रकोप शनिको प्रकोपले दुःख मिलेको भन्दा न ग्रह न त ग्रह नै ग्रह पनि होइन, सुख दुःख दिनेवाला न ग्रह न त ग्रह नै हुन्। त्यसो भए पूर्वजन्मको कर्मले मिलेको हो त, नराम्रो कर्म गरेर अहिले दुःख मिलेको भन्दा न कर्म, न पूर्वजन्मको कर्म, न यस जन्मको कर्म। कर्म त जड हुन्छ नि, जडले के सुख दुःख दिन सक्छन्? कर्म आफैमा जड हो, त जडले सुख दुःख दिन सक्दैन। न कर्म, यो कर्म पनि सुख दुःखको हेतु होइन। त्यसो भए समय हो, समयले दुःख दियो भन्दा न काल, त्यो समय पनि होइन, समयले पनि दुःख दिएको होइन। समय त भगवानको विभूति हो।
यो त समय त सबैका लागि समान छ, बराबर छ। त समयले एउटालाई दुःख दिने अर्कालाई सुख दिने भन्ने पनि हुँदैन। यो भगवानको विभूति हो। काल भनेको भगवानकै विभूति हो, सबैप्रति एक समान छ। कसैका लागि 15 घन्टाको दिन बनाइदिँदैन समयले, कसैका लागि 8 घन्टाको दिन बनाइदिँदैन, सबैका लागि बराबर रूपमा यो समय चलेको हुन्छ। त्यसैले समयले दुःख दिने पनि होइन। त दुःख कसले दियो भन्दा मनः परम कारणम आमनन्ति। श्रेष्ठ ज्ञानी व्यक्तिहरू दुःखको कारण मनलाई नै मान्दछन्। वास्तवमा यो मन नै हो दुःखको मुख्य कारण। यत संसार चक्रम परिवर्तयत, जसले यो मनले मान्छेहरूलाई यो संसार चक्रमा घुमाइरहेको छ, फन फन घुमाइरहेको छ। यो मनले यहाँ कसैको पनि हात छैन, न देवता, न मान्छे, न ग्रह, न शरीर, न कर्म, न काल, कसैले पनि दुःख दिँदैन। दुःख केवल मनले दिन्छ भनेर यहाँ यिनको निश्चय उद्गार गर्दैछन्। यिनको मनबाट यो ध्वनि एक प्रकारको गीत निस्किँदैछ, मलाई दुःख अरू कसैले दिएको होइन, यो मनले नै दिएको हो। त यो सुख दुःखको स्फुरणा भनेको मनमा हुन्छ, कसैले पनि सुख दुःख दिने होइन। जब हामी प्रगाढ निद्रामा हुन्छौँ त्यतिखेर हामीलाई न सुख न दुःख केहीको पनि सुख दुःखको अनुभव हुँदैन। जब हामी ब्युँझिन्छौँ, जब हामीमा सङ्कल्प विकल्पहरू आउँछ, जब हाम्रो मन ब्युँझिन्छ, होसमा आउँछ, स्फुरण हुन्छ, अनि सुख दुःखको अनुभव हुन थाल्छ। त यो मन छैन भने सुख दुःखको अनुभव हुँदैन। त्यसमा यो मनले नै यो सुख पनि दिने रहेछ, दुःख पनि दिने रहेछ। संसारमा कसैले पनि दुःख दिँदैनन्। त यो परम सत्य हो। जो भिक्षुकले जो घोषणा गरे यो परम सत्य हो। परम सत्यको घोषणा गर्दै यी दुःख दिनेहरू यी दुष्ट मानिसहरू होइनन्। न त मलाई भाग्यले दुःख दिएको हो, न त देवताले दुःख दिएका हुन्, न मेरो ग्रह दशाले मलाई दुःख दिएको, न कर्मले न समयले नै मलाई सताएको हो। वास्तवमा यो सुख दुःख महसुस गराउने, हामीहरूलाई बोध गराउने एउटै हो, त्यो हो मन। मेरो मन हो जसले मलाई संसार चक्रमा फन फन घुमाइरहेको छ। मन बाहेक अरू कोही पनि दुःखको कारण हुनै सक्दैन भनेर यहाँले यो परम सत्यलाई उजागर गर्नुहुन्छ। यो अनुभव सिद्ध यो वाक्य हो। अब हामीहरूले चाहिँ जो अनुभव भनिरहेका छौँ यो चाहिँ उहाँको अनुकरण गरेका सुगाले रटे जस्तो हुन्छ। तर यहाँले जो अनुभव भन्नुभयो यो चाहिँ अनुभव हो। भिक्षुकले जो बोल्दै हुनुहुन्छ यो भिक्षुकको चाहिँ आफ्नो अनुभव हो। हामी जो सुन्दैछौँ बोल्दैछौँ, सुगा बोले चाहिँ बोल्दैछौँ र सुगाले सुने चाहिँ सुन्दैछौँ। त्यो दोहोऱ्याउनका लागि त्यो अनुभव गर्नतिर हामी पनि लाग्नु पर्दछ। र यही यहाँ भन्दै हुनुहुन्छ, मनले नै सबैलाई संसार चक्रमा घुमाएको छ, दुःख दिएको छ। व्यवहारमा हामी यहाँ जीवनमा हामी फलानाले दुःख दियो, यसले दुःख दियो, यो समयले दुःख दियो भनेर अर्कामाथि हामी सबै जिम्मा दिन्छौँ। हाम्रो अनर्थ, हाम्रो जो जीवनमा परेका जो दुःख कष्टहरू यो सबै अर्काहरूमाथि, ग्रह दशामाथि। केही लागेन भने ग्रहलाई दिन्छौँ, नत्र प्राय गरी त व्यक्तिलाई फलानाले गर्दा मलाई यस्तो बनायो, म यस्तो भएँ, यसले गर्दा म यस्तो भएँ, होइन। एउटाले अर्कालाई दिएको छ, अर्काले अर्कालाई दुःख जिम्मा दिएको छ, दोष दिएको छ, दुःखको दोष यसले गर्दा म दुःखी भएँ भन्छ, कसैले ग्रहले गर्दा म दुःखी भएँ भनेर भन्छ। वास्तवमा यहाँ साधुले त्यो परम सत्यको उजागर गर्नुभयो। दुःख कसैले पनि दिएको हुँदैन, दुःख दिने हाम्रै मन हो। परिस्थिति आफैमा सुख र दुःख हुँदैन, सुखी र दुःखी हुँदैन। त्यो परिस्थितिलाई हाम्रो मनले कसरी हामी स्वीकार्दछौँ त्यस अनुसार नै सुख दुःखको अनुभव हुने हो। कुनै पनि परिस्थितिले न सुख दिन्छ न दुःख दिन्छ, त्यो परिस्थितिलाई लिने हाम्रो मन नै सुख दुःखको कारण हो। जब व्यक्तिले यो थाहा पाउँछ सुख दुःखको कारण यो मेरो मन हो, संसारमा कसै कोही पनि कारण होइन, मेरो सुख दुःखका लागि मेरो मन नै कारण हो भनेर जब हामी स्वीकार्दछौँ, यो भित्रैदेखि अनुभव हो, दुःखको कारण यो मेरो मन हो भन्ने बुझिसकेपछि अब हामी यो मनलाई नै ठिक गर्ने प्रयासमा लाग्दछौँ। नत्र हामी प्राय गरी बाहिर समाजलाई ठिक गर्ने, अरूलाई सम्झाउने काम गरिरहेका हुन्छौँ, उसलाई आफ्नो अनुकूल बनाउनका लागि, ठिक गर्नका लागि हामी दौडिरहेका हुन्छौँ। बाहिर संसारलाई, त्यहाँको परिस्थितिलाई बदल्न हामी खोजिरहेका हुन्छौँ। के गर्दा मलाई आनन्द मिल्छ भनेर, के गर्दा मेरो मन प्रसन्न हुन्छ भनेर हामी प्राय भित्र हामी फर्किँदैनौँ, हामी बाहिर ठिक गर्ने प्रयासमा जुटेका हुन्छौँ। त बाहिरको प्रभावले हाम्रो मन ठिक हुने होइन। जब हामी बुझ्दछौँ यो सुख दुःख बाहिरबाट आउने होइन, यो मनकै एउटा स्फुरणा हो भन्ने थाहा पाइसकेपछि हामी यो मनलाई नै ठिक गर्नतिर लाग्दछौँ र त्यो परम शान्तिलाई हामी प्राप्त गर्दछौँ। अगाडि भन्नुहुन्छ यी भेकशोकले, मनोगुणान् वै सृजते बलीयस्ततस्य कर्माणि विलक्षणानि शुक्लानि कृष्णान्यत लोहितानि तेभ्य सवर्णा श्रितयो भवन्ति। वास्तवमा यो मनै कारण सुख दुःखको कारण भनेर यो किन भनियो, के देवताहरू सुख दुःखका कारण हुँदैनन् भन्दा मनका अगाडि हेर्नु देवताभन्दा शक्तिशाली त हाम्रो मन हुन्छ। देवता भनेका यी इन्द्रियहरू, आँखामा देख्न सक्ने शक्ति सूर्य देवता, चन्द्रमा देवता, यी जति पनि देवताहरू छन्, अग्नि देवता, वायु देवता, यी हाम्रा इन्द्रियका अधिष्ठाता शक्तिहरू हुन्। इन्द्रियका अधिष्ठाता शक्तिहरू हुन्। हजुरहरूले विचार गर्नुभयो होला, हाम्रो मन अर्कातिर छ भने हाम्रो इन्द्रियले काम गर्दैन। यी सबै देवताहरूको पनि राजा हो हाम्रो मन। देवताहरूलाई पनि यो गर र त्यो गर भनेर सिकाउने, देवताहरूलाई पनि नियन्त्रण गर्ने काम गर्छ। केले भन्दा मनले। किनभने दसैँ इन्द्रियलाई यसले आफ्ना वशमा पारेको हुन्छ। त यी देवताले हामीहरूलाई दुःख दिन्छन् भन्ने त सम्भवै छैन, किन भन्दा यी सबै मनका वशमा छन्। इन्द्रियहरू सबै मनका वशमा छन्। वशमा छन् भनेको यो मन हाम्रो अर्कातिर छ भने न हामीहरूले ठिकसँग सुन्न सक्छौँ, हामी सुन्न बस्छौँ, कथा सुन्दैछौँ, अब हाम्रो मनमा अनेक के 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 कुराको याद आयो अनि अर्कैतिर हाम्रो ध्यान गयो भने त्यो हामीहरूले बोलिरहेको अहिले प्रवचन हामीले सुन्न सक्दैनौँ। यदि हाम्रो मन यही प्रवचनमा अडियो भने हामी यो सुन्छौँ, यो कानले पनि काम गर्छ, आँखाले पनि काम गर्छ। यदि मन अर्कैतिर छ भने अगाडि भएको केही दृश्यहरू पनि देखिँदैन, आँखा पनि ले पनि सही काम गर्न सक्दैन। हामी जो बोल्ने कुरा हो त्यो पनि बोल्न सक्दैनौँ, छट्टै बिर्सिन्छ, वाणी पनि ले पनि आफ्नो काम बन्द गर्दछ। त्यस हुनाले यो सबैलाई प्रेरणा दिने, सबैलाई चलाउने भनेको यी सबै हाम्रो यो मनले नै हो। यो ग्रहले दुःख दिन्छन् भन्दा ग्रहले के दुःख दिन्छ? ग्रह भन्नुहुन्छ सन्तहरूले, ग्रहलाई आफैलाई ग्रह लागेको छ, ग्रहले के दुःख दिन्छ? यदि मन ठिक छ भने ग्रहले केही गर्न सक्दैन। कोही शनिश्चर भनेको, शनि भनेको अब लङ्गडा, शनिश्चर त्यति शनि, यही शनिश्चर भनेको कोही लङ्गडा छैन, कसैको टाउको छैन, कसैको केही छैन। यी चन्द्रमा छेँडो हुँदै बढ्दै गर्छन्, घट्दै बढ्दै गर्दछन् र यी आफैमा यी पीडित छन्। यी ग्रहहरू आफैमा स्वयंमा पीडित छन् भने यी ग्रहले पनि मान्छेलाई के दुःख दिन्छ र दुःख दिने भनेको यो हाम्रो मन नै हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। मनवै सृजते, मनले नै सृजना गर्दछ। गुणान भनेको सत्व गुण, रजोगुण, तमोगुण, यो 44 श्लोकको म अर्थ गर्दैछु। यो मनले नै, मनवै सृजते, मनले नै सृजना गर्छ। गुणानी सत्व रज तम, यी तीन गुणका वृत्तिहरू कहाँबाट आयो भन्दा यो मनले नै यी प्रकट गर्दछ। बलीय, मन अत्यन्त बलवान छ। बलीय ततस्य कर्माणि विलक्षणानि, त्यही मनका कारणले, ततस्य कर्माणि विलक्षणानि, त्यही मनका कारणले अनेक प्रकारका विलक्षण भनेका अनेक प्रकारका कर्महरू उत्पन्न हुन्छन्। कसले भन्दा यो मनले नै। यी अनेक प्रकारका कर्महरू के के हुन् भन्दा शुक्लानी, शुक्ल भनेको सेतो, यो सत्व गुण सेतो भनेको पुण्य सात्विक कर्म भनेको पूजा पाठ, जप, ध्यान, दान, सत्सङ्ग, यी सात्विक कर्महरू हुन्। कृष्णानी भनेको तमोगुण, कालो, यी पाप कर्म, पाप तामसिक कर्महरू, पाप कर्महरू, पापी कर्महरू।
यो के के पर्छन् भन्दा यो आलस्य, निद्रा, प्रमाद, यी अज्ञानहरू यी तामसिक कर्ममा, पाप कर्म आदि तामसिक कर्ममा पर्दछन्। अनि अर्को लोहितानी भनेको रातो, रजोगुण रातो, लोहित भनेको रातो, रजोगुण, यी मिश्रित वा राजसिक कर्म। यो सात्विक र तामसीबाट यी अलिअलि एकअर्कामा मिलेर यी राजसिक कर्महरू भन्दछन्। यी यो संसारमा परिवारका लागि आफ्ना लागि दौडधुप गर्नु, राग गर्नु, खस्नु, यो मेरो हो भन्नु, यो तेरो हो भन्नु, यो भोगका पछाडि दौडिनु, अथवा अहिलेको भाषामा भन्दा यो राजसिक कर्ममा सबैभन्दा धेरै हाम्रो राजसिक कर्ममा बित्छ। अब यसरी मोबाइलहरूको सदुपयोग सत्सङ्गमा गर्नु त ठिकै छ, अहिले आउँछ टिभी सिनेमा हेर्ने भन्ने सिनेमा हेरेर अथवा टिकटक बनाएर, टिकटक चलाएर, फेसबुक चलाएर व्यर्थ समय बिताउनु, त्यो पनि कामै गरेको पनि भन्छन् कति कतिले, त्यो पनि राजसिक कर्ममा पर्दछ मोबाइल चलाउनु। अब मोबाइलमा पनि राम्रो सत्सङ्गहरू सुन्नु यो सात्विक कर्ममा पर्दछ, तर व्यर्थमा यो समय बर्बाद गर्नु ती राजसिक कर्मभित्र नै पर्दछन्। यी सबै लोहितानी, रजोगुण र यो रातो मिश्रित राजसिक कर्महरू। तेभ्य सवर्णा श्रितयो भवन्ति, ती कर्महरूका आधारमा जीवले त्यस्तै त्यस्तै गतिहरूलाई पनि प्राप्त गर्दछ। देव, मनुष्य, पशु पक्षी। अब ऋषिको शरीर, सात्विक कर्मले ऋषिको शरीर, देवताको शरीर मिल्छ, राजसिक कर्मले मनुष्य र असुरहरूको शरीर मिल्दछ, र तामसिक कर्मले पशु पक्षीहरूको, भूत प्रेत आदिको यो शरीर मिल्छ भनेर अगाडि नै पनि बताइसकेको छ। यी प्राप्त यो गर्दछ भनेर यहाँ बताउँदै हुनुहुन्छ। त यो मन यति बलवान छ, बलिय भनेको यो मन शक्तिशाली छ, यसलाई जित्न कठिन छ। त यो मनले नै, यो बलवान मनले नै सत्व, रज, तम गुणका वृत्तिहरू जन्माउँदछ। यो सात्विक वृत्ति, राजसी वृत्ति, तामसी वृत्तिहरू यो कसले प्रकट गर्छ भन्दा यो मनले नै जन्माउने हो। र जीवलाई जबरजस्ती वृत्तिहरू उदय गरेर जबरजस्ती कर्ममा लगाउँदछ, कर्म गराउँदछ। र यो मनकै कारणले नै जीवले सात्विक राजसिक कर्महरू गर्न थाल्छ, तामसिक कर्महरू गर्न थाल्छ र त्यसमा यसरी डुब्दछ, यो मैले गरेको भन्छ, अनि त्यसको फलभोक्ता भनेर यो संसार चक्रमा घुमिरहन्छ। यो जीव जबरजस्ती यो मनले नै गराउँदछ। त्यसको त्यो कर्मको फल के हो भन्दा संसार चक्र एउटा सर्कल बन्दछ, त्यही सर्कलमा यो जीव हराउँदछ, बिर्सिन्छ आफूले आफूलाई नै। तर हामी राम्रो काम गर्न चाहन्छौँ। हेर्नु, कतिले योजना बनाउनुहुन्छ होला, यो दिनदेखि म यस्तो काम गर्छु भनेर जीवनमा अनुभव पनि गर्नुभएको होला। तर यो मन यस्तो खतरनाक छ, यस्तो अल्छी गर्छ कहिलेकाहीँ, त्यो समय हुँदा हुँदै पनि अल्छी गरेर यो नगरौँ आज हो भने जस्तो भएर अल्छी मानेर त्यो कर्मदेखि अलग गरिदिन्छ। यो काम के को हो भन्दा मनको जबरजस्ती आलस्य, प्रमाद, लापरवाही यो प्रकट गरिदिन्छ जीवनमा जबरजस्ती। हामी सोच्दैछौँ राम्रो काम गरौँ भन्दा भन्दै भन्दा भन्दै पनि मनले जबरजस्ती आलस्य उत्पन्न गरेर प्रमाद उत्पन्न गरिदिन्छ र हामीहरूलाई पछि पार्छ। मन यति शक्तिशाली यो छ, हाम्रो मन यति शक्तिशाली छ, यसले यो जीवात्मालाई आफ्नो इसारामा नचाउँदछ। जे भन्यो ती इन्द्रियहरूलाई पनि नचाउँदछ। इसारा जीवात्मा होइन, देवताहरूलाई पनि यो मनले आफ्नो इसारामा नचाउँदछ, यो जीवलाई पनि यो मनले आफ्नो इसारामा नचाउँछ। यो मन यति शक्तिशाली हो, यो मन नै माया हो, यो मन नै भगवानको यो शक्तिशाली यो माया स्वरूप हो भनेर पनि हामी अनुभव गर्न सक्छौँ। यो हाम्रो मनभित्र आउने जो भ्रम, यति शक्तिशाली भ्रम अथवा आसक्ति यी बडा शक्तिशाली छन्। यो बदलिरहने जो हाम्रो विचार हो, यो नै शक्तिशाली माया हो, भगवानको माया स्वरूप। दैवी हेसा गुणमयी मम माया दुरत्यया भनेर जो भगवानले भन्नुभएको छ, दुरत्यय माया भनेको हाम्रो जीवनमा यही हाम्रो मन छ। यो मनलाई जित्न बडा कठिन छ। अब त जितेँ भनौँ लडाइहाल्छ, अब त जितेँ भनौँ गाह्रो छ। त यो दुरत्यय माया भनेको यो जीवको मन पनि हो। मनलाई नै हामीहरूले आफ्नो यो मनसँग भगवानको मायालाई तुलना गऱ्यौँ भने यो घट्न सक्छ ठ्याक्क। जसरी यो मन बडा शक्तिशाली छ, त्यस्तै भगवानको माया पनि खतरनाक छ, त्यस्तो शक्तिशाली छ। त्यो निरन्तर बदलिने विचार नै यो माया हो। जो मनको पति हुन्छ त्यो मायाको पति हुन्छ। हामी आफ्नो मनको पति, पति भनेको मालिक, मनको मालिक बन्न जुन दिन सक्छौँ त्यो दिन यो माया भगवानको मायाको पनि पति हुन्छ। भगवानको मायाको पति भनेको हामी होइन, मायाको पति भगवान हुनुहुन्छ, माधव भगवान नै हुनुहुन्छ। त हामी यो मनलाई हामीहरूले आफ्ना वशमा, यो मन मेरो हो, यसलाई म आफ्नो वशमा राख्छु भनेर हामीहरूले प्रयास गर्नु हुँदैन। यदि मनसँग हामीहरूले लडाइँ गर्ने हो भने यो मन यति शक्तिशाली, यस्तो बलवान छ, हामीहरूले जित्न सकिँदैन। र यो मनलाई जित्नेवाला केवल भगवान हुनुहुन्छ। भगवानका श्री चरणमा यो मनलाई सुम्पिदिने। कसैले अब हठयोग आदि शून्य बनाउनु, मनलाई शून्यमा लगेर कैद गर्नु भनेर भन्छन्, तर हाम्रा आचार्यहरूले भन्नुभयो यो मनलाई लगेर शून्य बनाउनै सकिँदैन। मनको कामै हो नयाँ नयाँ विचार उत्पन्न गर्नु। हाम्रो जीवनमा, हाम्रो यो शरीरमा जुन मनको स्थिति छ, यो मन किन भगवान्ले राख्नुभयो भन्दा त्यो नयाँ नयाँ विचार, नयाँ नयाँ युक्ति, नयाँ नयाँ चिन्तनको स्फुरणका लागि, नयाँ नयाँ सङ्कल्पको स्फुरणका लागि। अब त्यो मनलाई कसैले कैद गर्नै सक्दैन, भगवानको विभूति हो। यसलाई के गर्न सकिन्छ भन्दा यो भगवानको विभूति, यो मनलाई भगवानमै अर्पण गर्न सकिन्छ। र यो मन यदि भगवानका श्री चरणतिर हामीहरूले पठायौँ भने, भगवानका श्री चरणतिर यो मनलाई फर्काउने हो भने अन्य इन्द्रियहरू त बरबस आइहाल्छन् जबरजस्ती। जब मन भगवानतिर फर्क्यो अन्य इन्द्रियले दुःख दिन सक्दैनन्। यदि मन भगवानतिर फर्केको छैन भने, मन भगवानको श्री चरणमा आश्रित छैन भने यी इन्द्रियहरू भगवानका शरणमा भएर केही हुनेवाला पनि छैन। त्यही भएर हाम्रा आचार्यहरूले शरणागतिकै व्याख्या गर्दा पनि एउटा वाचिक हुन्छ, एउटा कायिक हुन्छ, अर्को मानसिक शरणागति हुन्छ भनेर बताउनु भएको छ। एउटा कायिक, वाचिक, मानसिक। कायिक भनेको शरीरहरू यसरी संस्कारयुक्त गर्ने, वाचिक भनेको मन्त्रको अनुसन्धानहरू गर्ने, र अर्को शरणागति भनेको त्यो अङ्ग हो भने अङ्गी भनेको मानसिक शरणागतिलाई लोकाचार्य स्वामीजीले पनि दिनुहुन्छ। मानसिक रूपमा भगवानको हुनुपर्दछ, यो मनलाई भगवानका श्री चरणमा समर्पित पार्नु पर्दछ, यही नै दृढ शरणागति हुन्छ भनेर पनि कोही आचार्यहरूको यस्तो मत पनि छ। सबैको नहुन सक्छ, तर जीवको हितका लागि मानसिक शरणागति नै सर्वोपरि हो भनेर आचार्यहरूले आफ्ना स्तुतिहरूमा पनि भगवत स्तुति गान गर्ने क्रममा त्यो अनुभव गर्नुभएको छ। र यो दैवी ऐसा गुणमयी, यो जित्नै नसक्ने यो गुणवती त्रिगुणमयी सत्व सात्विक राजसी तामसी वृत्तिले युक्त भएको यो मनलाई कर्म उत्पन्न गरिरहने, कर्म चक्र कर्मको त्यो सर्कलमा फसाउने यो मनलाई जित्ने एउटै उपाय छ। त्यो के हो भन्दा पूर्ण रूपमा भगवानको शरणमा जानु, भगवत प्रपत्ति शरणागति नै एकमात्र उपाय हो। शरणागति भइसकेपछि भगवानकै कृपाले यो मन आफै स्थिर र शान्त हुन्छ। त्योभन्दा अर्को उपाय, हामी आफ्नो बलले यो मनलाई म स्थिर बनाउँछु, म शान्त बनाउँछु भनेर लाग्यौँ भने यो मनले हामीहरूलाई उल्टै संसार चक्रमा फ्याँकिरहन्छ। अनिह आत्मा मनसा समीहतः, अनिह आत्मा मनसा समीहतः हिरण्मयो मत्सख उद्विचष्टे मनस्वलिङ्गं परिगृह्य कामन् जो सन्निबद्धो मूढसङ्गतोऽसौ भनेर 45 श्लोकमा भन्दै हुनुहुन्छ। अनिह आत्मा, यो हाम्रो आत्मा कस्तो छ भन्दा, आत्मा परमात्मा कस्तो हुनुहुन्छ परमात्मा भन्दा अनिह भनेको इच्छा रहित, परमात्मामा कुनै इच्छा छैन, परमात्मा पूर्ण काम हुनुहुन्छ। अनिह भनेको आफ्ना लागि इच्छा कुनै नभएकोलाई अनिह भनिन्छ। किनभने भगवानको कामना केही छैन मनमा, यो काम गर्न बाँकी भन्ने इच्छै छैन, भगवान परिपूर्ण हुन्छ। आफ्ना लागि भगवानले केही गर्नु पर्दैन, गर्दा पनि जीवका लागि गर्नुहुन्छ, जीवको हित होस् भनेर भगवानले गर्नुहुन्छ।
संसार चक्र बना, संसार ब्रह्माण्ड अनेक निर्माण गर्नुहुन्छ। भगवान्ले आफ्ना लागि गर्नुभएको होइन, त्यो त जीवको हितका लागि गर्नुभएको। भगवान् त परिपूर्ण हुनुहुन्छ, इच्छारहित क्रियारहितै भगवान् हुनुहुन्छ। तर इच्छारहित क्रियारहित भनेको आफ्नो केही इच्छा छैन, आफूले गर्नुपर्ने काम छैन। भगवानका लागि कुनै कर्तव्य शेष छैन र भगवानका लागि मनमा कुनै इच्छा छैन। र के का लागि गर्नुहुन्छ भन्दा जीवको हितका लागि। र यसले दुःख पायो भनेर यही कार्य कर्म पनि गर्नुहुन्छ भगवान्ले, र भगवान्ले इच्छा पनि राख्नुहुन्छ जीवको हितको इच्छा। त्यही भएर यहाँ अनिह आत्मा, यहाँ चाहिँ यो श्लोक पहिले अनुसन्धान गरौँ। अनिह आत्मा जो इच्छा अथवा क्रियारहित जो परमात्मा, अकर्ता मनसा समीहता, मनको इच्छा अथवा चेष्टा अनुसार यो सबै खेल मनको हो भनेर हिरण्मय भनेको ज्ञान स्वरूप दिव्य अच्युत ठोस, जहाँ कुनै पनि विकार छैन त्यस्ता भगवान नारायणको दिव्य मङ्गल विग्रह धारी जो भगवान हुनुहुन्छ इच्छा रहित, त्यस्ता दिव्य हिरण्मय रूपधारी यो अनिय त्यस्ता जो भगवान हुनुहुन्छ ती भगवान को हुनुहुन्छ भन्दा मत्सख, मेरो सखा साथी हुनुहुन्छ भनेर यी भन्दैछ नि भिक्षुकले। त्यस्ता भगवान मेरा साथी हुनुहुन्छ। उद्विचष्टे, त्यस्ता भगवानले केवल द्रष्टा बनेर साक्षी रूपमा हेरिरहनु भएको छ मेरा हृदयमा बसेर। मन स्वलिङ्गम परिगृह्य, यो मनले आफ्नो उपाधि ग्रहण गरेर स्वरूप ग्रहण गरेर कस्मान सङ्गोष्यन, यो इच्छाहरूको भोग गर्दै गर्दै निबद्ध गुणसङ्गतोषौ, गुणहरूको सङ्गतिले गर्दा यो जीव बन्धनमा पर्दछ। वास्तवमा यो जीव चाहिँ यो भित्र बन्धनमा परेको छ, यो गुणहरूको सङ्गतले बाँधिएको छ र यो इच्छाहरूलाई पुरा गर्दै भोग पनि गरिरहेको छ। तर भगवान अलग्गै दिव्य हिरण्मय दिव्य ज्ञान स्वरूप दिव्य स्वरूप दिव्य मङ्गल विग्रह धारण गरेर साक्षी बनेर हेरिराख्नु भएको छ भनेर यहाँ भन्दै छन् यी भिक्षुकले। परमात्मा कस्तो हुनुहुन्छ भन्दा परमात्मा अनिय हुनुहुन्छ, आफ्ना लागि कुनै इच्छा नभएका हुनुहुन्छ, किनकि भगवान पूर्ण काम हुनुहुन्छ। तर यो जीव भने कस्तो छ भन्दा जीव भने चाहिँ मनसा समीहता, मनका इच्छाहरूमा बहकिन्छ, बग्दछ, भड्किन्छ, मन जता जता जान्छ त्यतै त्यतै जाने यसको स्वभाव छ। र भगवान चाहिँ जीवको हृदयमा बसेर कतै नगइकन उसको कर्म र उसको मनको चेष्टाहरूलाई केवल अनुमति दिँदै, उसले गरेको कर्म नगर नगर पनि भन्नुहुन्न, ए यो नराम्रो कर्म हो नगर पनि भन्नुहुन्न, मनका चेष्टाहरूलाई पनि सहमति दिनुहुन्छ, ठिकै छ। भगवानको स्वरूप कस्तो हुन्छ भन्दा कसैले जे माग्यो त्यही दिनुहुन्छ। त एउटा चोरले चोरी गर्नुभन्दा पहिले उसले प्रार्थना गर्छ, हे भगवान आज म चोरी गर्न जाँदैछु, मलाई नपक्रिनु है कसैले पनि, त्यो घरकाले नथाहा पाऊँ, घरका नबिउँ जिउँ, होइन पुलिसले मलाई नपक्रियोस् भनेर उसले पनि भगवान्सँग प्रार्थना गर्छ। त्यो चोरलाई भगवान्ले के भन्नुहुन्छ? ल ठिकै छ भन्नुहुन्छ, ल गर न त गर, नगर नगर भनेर भन्नुहुन्छ। ती यो यस्तो कुरा नबोल, यस्तो काम नगर भनेर भगवान्ले त प्रेरणा नराम्रो रोक्नुहुन्न अरे, नराम्रो विचार आयो भने पनि रोक्नुहुन्न, राम्रो विचार आयो भने पनि स्याबास दिनुहुन्न। हृदयमा बसेर साक्षी बनेर हामीहरूका कर्म, हामीहरूका ती विचार, हाम्रा सङ्कल्पको साक्षी बनेर अनुमोदन गर्ने, ल गर न त गर, त्यसको फल त तैँले भोगिहाल्छस् भन्नुहुन्छ मनमा नै। जस्तो कर्म गर्छस् तैँले त्यस्तै पाउने त होस्, कर्म गर्न स्वतन्त्र छस्, गर भनेर भगवान साक्षी बनेर द्रष्टा बनेर अनुमति दिँदै बस्नुहुन्छ र पछि कर्मको फल प्रदान गर्ने त भगवान नै हुनुहुन्छ। र यहाँ जो जड र यो जीव र जीव प्रकृति जड हो, अब यो जीव र जो परमात्मा हुनुहुन्छ यी दुईटाको बिचमा कस्तो सम्बन्ध छ भन्दा यो नित्य सखाभाव सम्बन्ध, उपनिषद आदिमा पनि आउँछ, यी दुईटा सखा साथी साथी हुन् भनेर। त परमात्मा र जीवात्मामा यो नित्य सखाभाव सम्बन्धता छ, तर परमात्मा जीवको स्वरूपभन्दा भिन्न हुनुहुन्छ, उहाँको स्वरूप अलिकति भिन्न छ, श्रेष्ठ पनि छ। भगवान यति कृपालु हुनुहुन्छ, त्यस्तो श्रेष्ठ हुँदा हुँदै पनि, आफू उत्तम हुँदा हुँदै पनि त जीवका साथमा रहनुहुन्छ, साथीलाई परित्याग गर्नुहुन्न, अन्तर्यामी रूपले सधैँ रहनुहुन्छ र मित्रको हितका लागि छोड्नुहुन्न, एक क्षण पनि छोड्नुहुन्न। यद्यपि भगवान दिव्य मङ्गल विग्रह हुनुहुन्छ र पनि यो चेतनका पछाडि पछाडि लागेर मित्रता गरिसकेपछि यो नित्य सखा सम्बन्ध भएको हुनाले भगवानले परित्याग गर्न सक्नुहुन्न। जीवले बिर्सिन सक्छ, कसैले साथीहरूमा एउटा साथीले अर्कोलाई बिर्सिन सक्छ, तर एउटाले नबिर्सिन पनि सक्छ। ए हो र मैले त चिनिनँ भन्न पनि सक्छ। तर जीवात्माले चाहिँ ए हो र हामी साथी हौँ र चिनेनौँ भनेर हामी व्यवहार गर्छौँ, तर भगवान्ले त्यस्तो भन्नुहुन्न। भगवान् त सर्वज्ञ हुनुहुन्छ, जस्तो सुकै परिस्थितिमा पनि भगवान्ले जीवात्मालाई छोड्नुहुन्न, अन्तर्यामी भएर रहनु भएको छ। यही नै हो नित्य सखाको स्वरूप। र यी स्वर्ग नर्कहरू कुनै भौगोलिक ठाउँहरू होइन, यो मनले नै, यो मन शान्त सुखमय छ भने यो स्वर्गको जस्तो अनुभव गराउँछ। अब यो स्वर्ग नर्क भनेको एउटा विशेष भौतिक यहाँ पृथ्वीमा कुनै एउटा ठाउँ विशेषलाई लिएर भौगोलिक स्थान होइन, यो छ नभएको पनि होइन, एक ठाउँ छ माथि दिव्य लोकमा यी अनुभव गर्ने ठाउँहरू छन्। र यो मन प्रसन्न शान्त छ भने सुखको अनुभव हुन्छ, अशान्त ईर्ष्याले भरिएको छ भने मन दुःखको अनुभव हुन्छ। र सबैभन्दा ठुलो गल्ती हाम्रो जीवनको के हो भन्दा यो मनलाई म भनेर मान्नु यो सबैभन्दा ठुलो गल्ती हो। र मन उदास हुँदा म उदास भएँ भन्छौँ, मन प्रसन्न हुँदा म प्रसन्न भएँ भन्छौँ। यो मनसँग हाम्रो जो तादात्म्य हो यही नै सबभन्दा ठुलो हाम्रो दोष हो, सबैभन्दा ठुलो गल्ती हो भनेर यी भिक्षुकले बताउँदै हुनुहुन्छ। दानं स्वधर्मो नियमो यमस्स श्रुतं च कर्माणि च सद्व्रतानि सर्वे मनोनिग्रह लक्षणान्त परो हि योगो मनस समाधि। अब यहाँ बडा राम्रो प्रसङ्ग, यो मनलाई निग्रह गर्नुपर्दछ। मनको निग्रह नै सबभन्दा ठुलो हो, मनोनिग्रह भन्दा ठुलो संसारमा अरू केही छैन भनेर यहाँ बताउँदै हुनुहुन्छ। परो हि योगो मनस समाधि भनेर। त दानम त पहिले त दान गर्नु र स्वधर्म भनेको स्वधर्म आफ्नो नित्य नैमित्तिक कर्तव्य कर्महरूको पालनलाई भनिन्छ स्वधर्म। त दान गर्नु, आफ्नो नित्य नैमित्तिक कर्तव्य कर्महरूको पालन गर्नु। नियमो यमस्य यम नियमलाई पालन गर्नु। यम नियम 12वटा यम 12वटा नियम, यो भागवतमा पहिले नै आइसकेको छ। 12वटा यम छन्, 12वटा नियम छन्। त नियम भनेको बाहिरी रूपमा हुन्छ, यम भनेको भित्री रूपमा हुन्छ। यो पालन गर्ने कुराहरू बाहिर 12वटा प्रक्रिया छ, भित्री 12वटा प्रक्रिया छन्। यम नियम पालन गर्नु। र श्रोतम भनेको वेद, उपनिषद, यी प्रबन्धहरू, यी दिव्य शास्त्रहरू, सात्विक शास्त्रहरू श्रवण गर्नु श्रोतम। कर्माणि च भनेको वैदिक लौकिक सत्कर्महरू गर्नु। सद्व्रतानी भनेको एकादशी आदि उत्तम व्रतहरूको पालन गर्नु। यी जति पनि साधनहरू जो बताइयो के का लागि भन्दा सर्वे मनोनिग्रह, यो सबै मनको निग्रहका लागि हो। लक्षणानन्त, लक्षणान्त यी सबै साधनहरूको अन्तिम फल भनेको के हो भन्दा मनोनिग्रह हो। परो हि योगो मनस समाधि, मनै पूर्ण रूपमा परमात्मामा एकाग्र हुनु, परमात्माको चिन्तनमा चुर्लुम्म डुब्नु नै यो परम समाधि हो। यो नै सर्वश्रेष्ठ योग हो। परो हि योग हो, सबैभन्दा उत्तम योग भनेको के हो भन्दा यो हाम्रो मन रूपी भमरो चरणा भगवानका चरणारविन्द कमलमा गएर बस्नु, त्यो मकरन्द पान गरेर चुर्लुम्म डुब्नु, अनि एउटा त्यो नीतिले भने जस्तो त्यो कमल बन्द हुनु र ती आनन्दले बस्नु, यही नै हो परम योग। परो योग मनस समाधि, मन समाधिमा पुग्नु यही नै सर्वश्रेष्ठ योग हो भनेर बताइन्छ। त समाधि भनेको हजुरलाई थाहा छ, समाधि भनेको फलानाको समाधि बनाइयो भनिन्छ, लगेर पुरपार पार्नुलाई पनि एउटा समाधि भनेर भनिन्छ है। हाम्रा यी वृत्तिहरू सबै गएर एक ठाउँमा जम्मा हुनुलाई पनि समाधि भनिन्छ। एउटा खाल्डामा लगेर यी नराम्रा वृत्तिहरू, संसारका वृत्तिहरूलाई फलानाको समाधि गरियो, समाधि राखियो भनेर भनिन्छ। समाधि भनेको त्यो मनको समाधि भनेको मनलाई कहाँ लगेर राख्ने भन्दा भगवानका श्री चरणारविन्दमा।
अरूतिर राखेर त यो बाहिर निस्किहाल्छ। भगवान लक्ष्मीनारायणका श्रीयपतिका श्री चरणारविन्दमा लगेर दफन गर्ने भन्छन् एउटा अरबी भाषामा, दफनाउने भन्छन् नि, खाल्डो खनेर पुरपार पार्ने भने जस्तै, समाधिमा राखे जस्तै यो हाम्रो मनलाई लगेर भगवानका श्री चरणमा झ्याप्प राखिदिने। त्यहाँ गइसकेपछि त्यहाँबाट निस्किँदैन, त्यहाँ यति रस यति आनन्द पाउँछ, त्यहाँबाट बाहिर आउँदै आउँदैन यो मन। त यहाँ यही भन्दै हुनुहुन्छ यो श्लोकका माध्यमले यी भिक्षुकले, यदि हाम्रो यो मन नियन्त्रणमा आयो भने सबै साधनहरू सफल भए, तर मन बसमा आएन भने यो हामीहरूले गरेको दान, हाम्रो यो स्वधर्म भयो, यम नियम शास्त्र श्रवणहरू यी सबै एकादशीका व्रत यी सत्कर्महरू यी सबै व्यर्थ हुन्छन्। किन भन्दा यो सबैको लक्ष्य भनेको यो मनलाई ठिक गर्नु हो। यी सबै व्रत, यो बाह्य कर्म र आन्तरिक कर्म जो हामी बाहिर यज्ञ आदि अनुष्ठानहरू गर्दछौँ, यो बाहिरी याग के का लागि हो भन्दा यो अन्तर्यागका लागि हो, यो मनतिर फर्काउनका लागि हो, अथवा यो मन भगवानका चरणमा पुर्याउनका लागि नै यो बहिर्यागम समाचरेत भनेर बताएको छ। बाह्य यो यागहरू हुन्छन्। त यदि मन भगवानतिर गएन, यो मन भगवानका चरणमा पुर्याइएन भने यी सबै व्यर्थ हुन्छन्। यी बाहिरी क्रियाकलाप, दान व्रत पूजा आदिलाई नै धर्मको अन्तिम रूप हामी मान्दछौँ। समाजले पनि यसैलाई नै यही हो धर्म भनेर भन्छ, तर त्यो केवल साधन मात्र हो, यो जड हो। त वास्तवमा यो मन भगवानका चरणमा पुर्याउनु नै सबभन्दा ठुलो धर्म हो। अब कसै कसैले भन्छन् उपवास बस्नु ठुलो धर्म हो। उपवास बस्नु त धर्म त हो, ठिक छ, एकादशीको व्रत बसौँ अथवा अन्य अन्य पावन व्रतहरू बसौँ, ठिक छ, तर मनमा काम क्रोध लोभ छ, अरूप्रति ईर्ष्या छ, द्वेष छ भने त्यो एकादशीको दिन व्रत बसेर केही हुनेवाला छैन। व्रत बस्नु भनेको त्यो शरीरलाई पीडा दिनु मात्र होइन, यो व्रत बस्नु भनेको यो मनलाई भगवानका चरणमा पुर्याउनु हो। यो मन रूपी भमरोलाई भगवानका श्री चरण रूपी कमलमा लगेर राख्नु हो व्रत भनेको। अब एकादशीका दिन व्रत बसेको छ, अब मनमा रिस उठिरहेछ, कसैसँग द्वेष छ, कसैप्रति राग छ, ईर्ष्या छ भने त्यो उपवास, त्यो व्रत सफल हुँदैन। वास्तवमा सच्चा व्रत भनेको मनमा कुविचार नआउनु हो र यो मन भगवानमा लगेर समर्पित गर्नु नै, कुविचारबाट यो मनलाई रोक्नु नै, सद्विचारको उदय हुनु नै यो साँचो व्रत हो भनेर भिक्षुकले यो धारणा पनि यहाँ व्यक्त गर्नुहुन्छ। त्यही भएर अरूलाई जित्नुभन्दा संसारमा अरूलाई जित्नु यो बलवान होइन, बल सबैभन्दा ठुलो विजय भनेको चाहिँ यो जीवले आफ्ना जति पनि साधनहरू छन्, व्रत दान आदि, यी सबै भगवानका श्री चरणमा समर्पण गरेर भगवानको कृपा र भगवानको अनुग्रहले यो मनलाई स्थिर र समाधिस्थ गर्न सक्यो भने त्यही नै हो सबभन्दा ठुलो विजय, त्यो जीवनमा सफल भयो भनेर यहाँ बताउनुहुन्छ। र जब यो जीव भगवानका श्री चरणमा समर्पित हुन्छ, यो मन समर्पित भइसकेपछि उसले सारा कैंकरे भगवानकै लागि गर्दछ, सेवा गरेर बस्दछ। मन समाधि भन्नुभयो। अब अगाडि भन्दै हुनुहुन्छ, समाहितम यस्य मन प्रशान्तम दानादिभिः किं वद तस्य कृत्यम असंयतम यस्य मनो विनश्यत दानादिभिश्चेत परम किमेभि भनेर बताउँदै हुनुहुन्छ। यहाँ एक अर्कासँग यो सम्बन्धित श्लोकहरू छन्। यस्य मन समाहितम, समाहितम यस्य मन भन्दै हुनुहुन्छ, जसको मन परमात्मा परब्रह्म परमात्मामा पूर्ण रूपमा एकाग्र भएको छ, जसको मन भगवानमा समर्पित भइसकेको छ, समाहित भइसकेको छ। प्रशान्तम, जो आफ्नै स्वरूप सङ्कल्प विकल्पदेखि रहित भएर शान्त भएर बसेको छ, प्रशान्त भएर बसेको छ। दानादि किं वद तस्य कृत्यम, अब त्यस्ता महापुरुषका लागि जो भगवानका श्री चरणमा समर्पित भएको छ, यस्य मन समाहित मन समर्पित भएको छ, जो प्रशान्त छ भने दानादि किं वद तस्य कृत्यम, त्यस्ता महापुरुषका लागि दान, यज्ञ, तप आदि के आवश्यकता छ र? आवश्यकता छैन। अब यो कर्म गरेर म तर्दछु, अब त्यो कर्म गरेर म तर्दछु, यो अनुष्ठान लाउँछु, त्यो अनुष्ठान लाउँदछु भनेर उपाय बुद्धिले त्यही अब त्यसले गर्नुपर्छ आफ्नो कल्याणका लागि दान धर्म आदि।
आफ्नो कल्याणका लागि गर्नु हुँदैन, भगवानको सेवाका लागि हो। आफ्ना लागि त उसले गर्नु नै परेन, सक्यो उसका लागि। भगवानको भइसकेपछि, भगवानमा समाहित भइसकेपछि, मन आत्मसमर्पण गरिसकेपछि जो प्रशान्त छ, ढुक्क छ, म भगवानको हुँ, भगवान मेरा हुनुहुन्छ भनेर ढुक्क भएर बसेको छ भने त्यस्ता महापुरुषका लागि दानादेवी किम्बत तस्य कृत्यम, तिनका लागि धर्मशास्त्रको कुनै आज्ञा पालन गरिरहनुपर्छ पर्दै पर्दैन, तिनीहरूलाई त्यो फलै चाहिँदैन, उनीहरूले त्यो परम फल प्राप्त गरिसके भनेर भन्दै हुनुहुन्छ। के त्यसो भए ती सबै कर्म परित्याग गर्ने भन्दा परित्याग गर्ने होइन, त्यो त भगवानको कैङ्कर्य सम्झेर गर्दा पनि हुन्छ, गर्न सक्नेले, त्यो दानादि गर्न सक्नेले भगवानको सेवा सम्झेर गर्दा पनि भयो, तर त्यो दान गरेर कल्याण हुन्छ भन्ने भावले गर्नु पर्दैन। यस्य मन असंयतम, र जसको मन असंयत छ, सङ्कल्प विकल्पले संसारका पछाडि दौडिरहेको छ, भगवानका श्री चरणमा समर्पित भएको छैन जसको मन भने, यस्य मन असंयतम, जसको मन असंयत भनेको बसमा नभएको घोडा जस्तो के दौडेको दौडै दौडेको दौडै छ, जङ्गलमा कुदिरहेको छ, यताउता दौडिने छ। विनश्यत र काम क्रोध आदि विकारबाट विनाशी संसारी पदार्थहरूमा झुमेर अल्झिएर बुद्धि नै हराएको छ जसको, विनश्यत भनेको नष्ट भइसकेको छ, मदिरा पिएको व्यक्ति जस्तो विनष्ट भइसकेको छ काम क्रोध आदिको मदले। र त्यस्ता व्यक्तिहरूले दानादेवी च एबी अपरम किम, त्यस्तो मन भएका जो असंयत मन छ, जो भगवानका चरणमा परेका छैनन्, जसको घोडा जस्तै मन संसारमा दौडिरहेको छ विषयका पछाडि, र जसको बुद्धि मूर्छित छ, मदिरा पिएको जस्तो बुद्धि छ, त्यस्ता व्यक्तिका लागि यो दान धर्म आदि के यसले कल्याण गर्न सक्छ र त्यस्ता व्यक्तिलाई? र त्यस्ता व्यक्तिले पनि जतिसुकै सत्कर्म गरून्, जतिसुकै यज्ञ गरून्, जतिसुकै अनुष्ठान गरून्, तिनीहरूलाई रक्षा गर्नेवाला छैन। यी जति पनि एकादशीको व्रत, द्वादशीको व्रत, जति यो 15वटा तिथिको व्रत बसे पनि, सातै बारको बसे पनि त्यो व्रतले त्यसलाई रक्षा गर्नेवाला छैन। जतिसुकै ठुला यज्ञ यज्ञादि लाओस्, त्यसलाई त्यस्तो व्यक्तिलाई रक्षा गर्नेवाला छैन। रक्षा गर्ने केवल भगवान हुनुहुन्छ, भगवानका शरणमा जानुपर्छ भन्ने यहाँ भाव यो श्लोकमा यी भिक्षुकले प्रकट गर्दै हुनुहुन्छ। के त्यस्ता व्यक्तिलाई यज्ञ आदिले रक्षा गर्छ भन्दा गर्न सक्दैन। अनि कतिपय व्यक्तिहरू मनको दुःखलाई हटाउनका लागि म आज त मलाई टेन्सन छ, आज त मलाई टेन्सन छ, जाउँ हौ होटलतिर जाउँ भनेर कति ती होटलमा जाने रक्सी खाएर बस्छन्। के गरेको भन्दा आज त दुःखी छु, आज मलाई धेरै दुःख भएको छ, त्यही भएर भनेर मदिरा पिउँछन्। त्यस्ता मदिरा पिउने व्यक्ति पनि हुन्छन् अरे दुःखका बेलामा। अब कोही सुखमा पनि पिउने हुन्छन् अरे, कोही दुःखमा पनि पिउने हुन्छन्। अनि कोही औषधि खाएर सुत्ने पनि हुन्छ निन्द्रै नलागेर, कोही इन्जेक्सन लगाएर मनलाई शान्त पार्न खोज्छन्, कोही मदिरा पिएर मनलाई शान्त पार्न खोज्छन्, कोही औषधि खाएर, कोही इन्जेक्सनै लाएर भए पनि यो मनलाई शान्त पार्न पा हुन्थ्यो भने निन्द्रा लाग्दैन, त्यही भएर मनलाई शान्त पार्न खोज्छन्। त वास्तविक त्यो शान्ति होइन, वास्तवमा भन्नुपर्दा पूर्ण रूपको त्यो शान्ति होइन, त्यो त मनको बेहोसी हो, मनलाई बेहोस पारेको मात्र हो, त्यसलाई मनको शान्ति भनिँदैन। मनको शान्ति भनेको त होसमै हुनुपर्दछ, सजगतामै मन शान्त भयो भने त्यो मानसिक शान्ति हो। त यसलाई त नशा भनिन्छ, आलस्य, निद्रा, प्रमाद मात्र हो, यी अन्य चिजबाट मनलाई शान्त पार्नु भनेको। र यी यज्ञ यज्ञादिहरू जो शास्त्रमा बताइएको छ यो के का लागि बताइयो त भन्दा यो शास्त्रमा जो अनुष्ठानहरूको विधि छ, ठुल्ठुला यज्ञहरूको जो विधि विधानहरू छ, यसको प्रयोजन भनेको हामीभित्र अकिञ्चनत्व, म केही गर्न सक्दिनँ, म केही होइन रहेछु भन्ने भावलाई, म असहाय छु, मेरो सहायक कोही छैन, र अनन्य गतित्व, अकिञ्चनत्व र अनन्य गतित्वलाई प्रकट गर्नका लागि भगवान बाहेक मेरो कोही पनि रक्षक छैनन् भन्ने भाव जगाउनु हो कि हामीहरूले गरेको सत् अनुष्ठानले। हामी जति पनि कर्म गऱ्यौँ अनादि, अहिले पो आएर भगवानका भयौँ त, योभन्दा पहिले कर्मले तर्छु भनेर कति कति कर्म गऱ्यौँ, त त्यो कर्मको फल के हो भन्दा जीवलाई यो दुईटा कुराको बोध गराउनु हो, अकिञ्चनत्व र अनन्य गतित्व, यिनै हो कर्मकाण्डको उद्देश्य। यो भाव जगाउनु हो। यदि मन नै नियन्त्रणमा छैन भने यसले यी साधनहरू गर्दा अहङ्कार मात्र बढाउँदछ। यदि मन नियन्त्रणमा छ भने यी सबै साधनहरू गर्दा भगवानको कैकर्यका रूपमा गर्दछ र भगवानको चरणमा यसले सबै यी सेवा कर्मलाई अर्पण गर्छ र भगवानको कृपाले बिस्तारै बिस्तारै मन आफ्नो निग्रहमा आउँदछ, भगवानका श्री चरणतिर फर्किन्छ भनेर यहाँ बताउनुहुन्छ। त्यही भएर बाहिरी कर्मकाण्ड जतिसुकै राम्रो होस्, बाहिर जतिसुकै देखावट भए पनि यदि भगवानको आश्रय लिँदैन भने त्यो संसार चक्रमा घुमिरहन्छ, यो नाशवान पदार्थमा जन्म मृत्युको चक्रमा बडै बाहिर निस्किन सक्दैन भन्नुभयो। र 48औं श्लोकमा भन्दै हुनुहुन्छ, मनो वशन्ये ह्यभवन् स्म देवाः देवा मनस्स नान्यस्य वशं समेति भीष्मो हि देव सहस सहीयान युञ्जन यद वसेतम सही देव देवः, युञ्जन यद वसेतम सही देव देवः। मनोवशन्ये ह्यभवन् स्म देवा, अन्य देवाः, यी जति पनि देवताहरू छन्, देवता भनेका इन्द्रियका अधिष्ठाताहरू। अघि नै मैले पहिलो श्लोकमा पनि भनिसकेको थिएँ भिक्षुको गीतको, अन्य देवा भनेको सबै देवताहरू, जस्तै इन्द्रियका अधिष्ठाता जति पनि देवताहरू छन्, यी कसका वशमा छन् भन्दा मनोवशे ह्यभवन् स्मः, यी सबै मनकै वशमा रहेका हुन्छन्। देवतालाई पनि मनले नियन्त्रण गर्दछ। मनः च न अन्यस्य वशं समेति, यो मन अरू कसैको पनि वशमा हुँदैन। इन्द्रियहरूको वशमा, यी देवताहरूको वशमा यो मन हत्तपत्ती आउँदैन, किनभने यो सबै इन्द्रियहरू मनका वशमा हुन्छन्, यी देवता पनि मनकै वशमा हुन्छन्। त यो मनलाई आफ्नो वशमा पार्न त्यति सजिलो छैन। किन भन्दा भीष्मो हि देव, यो मन यति भयानक छ, यो भय उत्पन्न गर्नेवाला छ, भयानक भीष्म देव हो, शक्तिशाली देव हो यो मन, र यति शक्तिशाली हो, यसलाई बाँध्न बडा कठिन छ। सहस सहियान, यो बलवानहरूभन्दा पनि बलवान छ, त्यति शक्तिशाली हाम्रो यो मन छ। युञ्जात वसेतम, जसले यो शक्तिशाली मनलाई आफ्नो वशमा पार्न सक्छ, सही देव देव, वास्तवमा त्यही नै देवताहरूको भने देवता हो, त्यही हो महापुरुष, त्यही हो शक्तिशाली व्यक्ति, जसले जोसुकै जुन कुनै उपायले पनि यो मनलाई आफ्नो वशमा पार्छ, त्यही नै हो सही देव देव, त्यही नै हो देवताको पनि देवता। यो मनलाई आफ्नो वशमा पार्ने, त मनलाई वशमा पार्ने त भगवान हुनुहुन्छ, भगवानले मात्रै मनलाई वशमा पार्नुहुन्छ। त सबै देवताका देवता को हुनुहुन्छ भन्दा परब्रह्म परमात्मा श्रीयपति नै हुनुहुन्छ। त मनका देवता, मन देवताका पनि देवता त हाम्रै मन हो, जीवात्माको मन देवताको पनि देवता भन्नु मिल्ने रहेछ। हेर्नु त, यति शक्तिशाली छ यो मन। भीष्मो हि देव भन्दा, भीष्मो हि देव भन्दा यति भयानक, यति शक्तिशाली यो देवता हो। त यी संसारका सबै इन्द्रिय, तिनका अधिष्ठाता देवताहरू, यी सबै मनकै इसारामा चल्दछन्, मनले जे भन्यो त्यही गर्दछन् र मन कसैको नियन्त्रणमा रहँदैन, कसैको वशमा आउँदैन। यो यति शक्तिशाली, यो मन यति बलवान र यति भयानक छ, ठुला ठुला योगीहरूलाई पनि, जो हजारौँ हजारौँ वर्ष 60-60 हजार तप गरेर बसेका तपस्वीहरूलाई पनि चिप्लाइदिन्छ, यसले नष्ट गराउँछ, यसले पछार्दछ। यति शक्तिशाली हो, विचलित बनाउन सक्छ योगीजनहरूलाई पनि यो मनले। त्यसैले जसले यो मनलाई जितो, नियन्त्रण गर्न सको, एकाग्र गर्न सको, त्यो वास्तविक रूपमा त्यही नै सबैभन्दा महान पुरुष हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। किनकि यहाँ भिक्षुकले यो मनलाई आफ्ना वशमा राखेका छन्, यो उहाँले आफ्नो अनुभव, देवाः भनेका इन्द्रियाणी नै, यो मन देवताहरूको पनि देवता हो, इन्द्र आदि देवतालाई पनि वशमा पार्न सक्दछ। त यो बाहिरी शत्रुहरूलाई जित्नेलाई वीर भनिँदैन, जसले यो अध्यात्ममा चाहिँ जसले यो मनलाई, मनरूपी भीष्म शत्रुलाई जितेको छ, त्यही नै, त्यसैलाई नै नायक भनेर अध्यात्ममा बताइएको छ।
र यो इन्द्रियहरूलाई जबरजस्ती दबाएर राख्नु यो प्रगति होइन। यो हठयोग आदिमा अन्य योग दर्शनहरूमा आएको छ, मनलाई यो विषयबाट अलग गरेर एक ठाउँमा राख्नु पर्दछ भनेर बताइएको छ। र हाम्रा आचार्यहरूले र अध्यात्मको गहिरो चिन्तन गर्दाखेरि यो इन्द्रियहरूलाई दबाएर राख्नु कुनै आध्यात्मिक प्रगति होइन। जब यो मनलाई हामी राजा होइन भगवानको भक्ति रसमा यो मनुष्यले यो मनलाई जो परब्रह्म परमात्माको भक्ति रसमा दिव्य रसमा डुबाउँदछ, ती सबै अन्य देवताहरू सहित इन्द्रियहरू पनि भगवानकै सेवामा भगवानकै किङ्करीमा लाग्दछन्। यदि मन भगवानतिर फर्क्यो भने र यो मनलाई वशमा पार्ने एउटै छ उपाय, त्यो भगवानको दिव्य मङ्गल विग्रह, दिव्य गुणहरू यिनी हुन्। गुणचिन्तन, गुणहरूको अनुसन्धान र भगवानको सेवा यही नै हो मनलाई जित्ने उपाय। योभन्दा अर्को उपाय केही पनि संसारमा छैन। र अगाडि 49 भन्दै हुनुहुन्छ, तम दुर्जयम शत्रुमसह्य वेगम उरुन्तुदम तन्न विजित्य केचित कुर्वन्त्य सद् विग्रहमत्र मर्त्यैः मित्राणि उदासीन रिपुन विमूढः। यो मनका पछाडि लागेर तम दुर्जयम शत्रुम, यो जित्नै नसक्ने जो कठिन भएको जो शत्रु यो हाम्रो मन हो। असह्य वेगम, जसको वेगलाई सहन गर्न सकिँदैन। काम क्रोध आदिको जो वेग हो त्यसलाई हामीहरूले नियन्त्रण गर्न सकिँदैन, आएपछि उसले कुदाइहाल्छ, त्यस्तो हुन्छ यो मनको वेग, यसलाई रोक्न सकिँदैन। उदन्तुदम भनेको यसले भित्रै दुःख दिन्छ, यो मर्मस्थानमा यसले प्रहार गर्दछ, हृदयलाई भित्रैदेखि सताउँदछ। उदन्तुदम भनेको बाहिर बाहिर होइन, यो भित्रैदेखि नै पीडा दिन्छ। तत्र विजित्य केचित, त्यस मुख्य शत्रु जो हाम्रो मनलाई छ, त्यो मनलाई जित्न नसकिकन नजितिकन कुर्वन्ति असत् विग्रहम अत्र मर्त्यैः, यस संसारमा मर्त्य भनेको मरणशील जो मानव छ, यी मानिसहरूसँग, यी मर्त्यहरू मरणशील मानिसहरूसँग कुर्वन्ति असत् विग्रहम अत्र मर्त्यैः वाद विवाद गर्दछन्, झगडा गर्दछन्। यो मनकै कारणले गर्दा मनलाई जित्न सक्दैनन् अनि अन्यलाई दोष दिन्छन्, मनको दोष देख्दैनन्, फलानाले गर्दा यसो भयो, यसले गर्दा यसो भयो भनेर लडाइँमा उत्रिन्छन्, अरूलाई दोष दिएर लडाइँमा उत्रिन्छन्, झगडा गर्छन्। के गर्छन् भन्दा मित्र उदासीन र रिपुन, कसैलाई आफ्नो मित्र बनाउँछन्, यो मेरो आफ्नो मान्छे, यो मेरो मित्र भन्छन्, यो मेरो शत्रु हो भन्छन्, र कसैलाई तटस्थ बनाऊ, उदासीन भनेको तटस्थ, योसँग मेरो मतलबै छैन भन्छन्, यसलाई मैले चिनेकै छैन, योसँग मेरो सम्बन्ध छैन भन्छन्, उदासीन हुन्छन् कसैसँग। अब यो मेरो मान्छे हो भन्छन्, काखी च्याप्छन्, यो मेरो शत्रु हो भन्छन्, तिरस्कार गर्दछन्। यसरी तीन प्रकारको व्यवहार गर्दछन्। विमूढा भन्दैनन् ती मानिसहरू, यस्तो व्यवहार गर्ने मानिसहरू परम अज्ञानी मूर्ख हुन्, विमूढ हुन् भनेर यहाँ भिक्षुकले भन्दै हुनुहुन्छ। केवल यिनको अनुभव मात्र हो। यहाँले जो सत्यलाई, त्यो परम सत्यलाई एकाएक अनुभव भयो, त्यो सहँदा सहँदै सहँदा सहँदै फट्टै ज्ञान भयो। यस्तो प्रकारको एउटा उद्गार चित्कार मनबाट आयो, भित्रैबाट, त्यो पराभागबाट यो ध्वनि निस्क्यो कि यो परम सत्य हो। त्यो साधन पीडोद्भव सिद्धय भनेर भनिन्छ। जब पीडा व्यक्तिले सहँदा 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 त्यो सिद्ध हुन्छ अरे, सिद्धिलाई प्राप्त गर्दछ। यो सिद्धि यी भिक्षुकले प्राप्त गरे र भित्रबाट यो उद्गार आएको हो यिनको भित्र मनैदेखि। त बाहिर कोही पनि कसैको शत्रु मित्र भन्ने कोही हुँदैन। यो मनलाई जित्न धेरै कठिन छ। यो असह्य वेग भएको, यो भित्रबाटै सताउने दुःख दिने सबैभन्दा ठुलो शत्रु भनेको हाम्रो मन हो। त हामी यसलाई जान्न नसकेर अज्ञानमा अल्मलिन्छौँ, यो आफ्नो मनलाई नै जित्न सकेका हुँदैनौँ। र यो मनको गल्तीलाई, आफ्नो जो भित्री पीडालाई, जो कष्ट मनले दिइरहेको छ त्यो कष्ट चाहिँ फलानाले दियो, यो कारणले यस्तो भयो, यसले गर्दा यस्तो भयो भनेर अरूलाई दोष दिन्छौँ। र त्यो दुःख कसले दोष दियो, कसैले यसको कारणले दुःख दिएको भन्ने थाहा भयो भने त्योसँग शत्रुता हुन्छ।
अनि कसैले अलिकति सुख दिएको जस्तो महसुस भयो भने त्यसप्रति मित्रता हुन्छ। जोसँग केही मतलबै छैन त्योसँग उदासीन व्यवहारहरू गर्दछौँ। तीन प्रकारको व्यवहार गरेर हामी संसारमै फसिरहेका छौँ। वास्तवमा यस्तो झगडामा अल्मलिनु हुँदैन। सबै झगडाको मूल भनेको हाम्रो मन हो। कोही कसैको शत्रु हुँदैन, कोही कसैको मित्र हुँदैन। केवल भनेको हाम्रो व्यवहार, हामीहरूले मनले गर्ने त्योसँगको व्यवहार कस्तो छ त्यस अनुसार नै यी शत्रु मित्रहरू बन्ने हुन्। र संसारमा कोही कसैको स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। आजको शत्रु भोलि मित्र बन्न सक्छ, आजको मित्र भोलि खतरनाक शत्रु पनि बन्न सक्छ। त्यही भएर सावधान भएर सजग भएर व्यवहार गर्नु पर्दछ भन्ने यो उपदेश पनि यहाँ दिनु हुन्छ। त्यही भएर जसले यो शत्रु मित्र र उदासीन तरिकाले व्यवहार गर्दछ त्यो महामूर्ख हो भनेर त्यसलाई मूर्खको कसौटीमा राख्नु भएको छ यहाँ भिक्षुकले। अब हामी एउटा श्लोक अगाडि 50, अघि रामानुज नूतनदादीमा पनि 50मा स्वामीजी महाराजले राखिबक्सेको छ, हामी पनि 50मै पुर्यौँ। अब एक श्लोक, देहम देहम मनोमात्रमिमं गृहीत्वा ममाहमित्यन्धधियो मनुष्याः एषोऽहमन्योऽयमिति भ्रमेण दुरन्त पारे तमसि भ्रमन्ति भनेर यहाँ 50औं श्लोकमा यी भिक्षुकले अनुसन्धान गर्दै हुनुहुन्छ। इमं देहम, यो भौतिक शरीरलाई, इमं देहम भनेको यो भौतिक शरीरलाई, मनोमात्रम गृहीत्वा, यो मनको एउटा संरचना हो, यो मनको खेल हो, भाँडाकुटी खेले जस्तो त्यस्तो खेल मात्र मानेर मम अहम इति, यो म हुँ, यो मेरो हो भन्ने भाव, जो अहमता र जो ममता हो, अन्धधियो मनुष्य, त्यस्तो व्यवहार कसले गर्छ भन्दा विवेकहीन अज्ञानी बुद्धि भएका मानिसहरू जो छन्। एष अहम, यो मै हुँ, म सर्वश्रेष्ठ हुँ, अन्य अयम, यो अर्को हो, यो मेरो शत्रु हो, यदि भ्रमेण, यस्तो प्रकारको भ्रमका कारण, तेरो र मेरो अहंकार ममकारका कारणले भ्रममा परेर दुरन्त पारे तमसी भ्रमन्ते। दुरन्त पारे त अनन्त पार, अन्त्य नभएको अनन्त, यो संसार रूपी घोर अन्धकारमा, तमसी भनेको अन्धकारमा भ्रमन्ती भड्किरहन्छन्। वास्तवमा यो हाम्रो यो शरीर छ, इमं देहम, यो भौतिक शरीर जो छ यो केवल वस्तुहरूको थुप्रो, वस्तुहरूको थुप्रो भन्छ नि, यो थुप्रो हो, यो आफै सङ्गठित भएर यो बनेको हो होइन। यो हजुरहरूलाई थाहा छ हाम्रो शरीरको संरचनाको यहाँ काँटीहरू ठोकेको छ त, नट बल्टु कहीँ लगाएको छैन। त्यो हामी जसरी यो औँला अल्झेको हुन्छ नि, यसै गरी हाम्रा यो कुइनामा, कम्मरमा, घुँडामा यी औँला औँला यसरी अल्झेका छन्। यहाँ काँटी ठोकेर कसैले जोडेको छैन। यो जतिखेर पनि खुस्किन सक्छ, भत्ताभुङ्ग हुन सक्छ। यसो अड्याउँछ नि हामी केही केही संरचना बनाउँदाखेरि यसो अड्याएर लगेका हुन्छौँ नि एक अर्काको आश्रय दिएर, त्यहाँ अन्य चिजहरू नलगाइकन अन्य चिजले जोडेको पनि छैन। एक यो हाम्रो शरीर भनेको यो हाड भयो, मांसहरू भयो, रगतहरू भयो, यो नसाहरूको यो जालोमा अल्झिँदै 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 यो ढाँचा बनेको छ, बडा विचित्रको ढाँचा। र यो पर्मानेन्ट छैन, यो सधैँ रहन्छ भन्ने पनि छैन। यो कतिखेर कहाँ पुक्लुकै खुस्किन्छ थाहै हुँदैन। कहिले कुइनो खुस्किन सक्छ, कहिले औँला खुस्किन सक्छन्, कहिले घुँडा खुस्किन सक्छ, होइन? अनेक के के हुन्छ, के के हुन्छ, कहाँ कतिखेर के हुने हो त्यो भन्न सकिँदैन। यो वस्तुहरूको यो थुप्रो हो, यसलाई बडा जडान गरेर हामीहरूले राखेको पनि होइन। र यस्तो यो जो शरीरहरू, यो मानव भौतिक शरीर छ र यसलाई हामीहरूले राम्ररी जान्न सक्नुपर्दछ। यो शरीर भनेको के हो, यसको वास्तविक पहिचान के हो हामीहरूले बुझ्नुपर्दछ। मन कल्पित देह, मन कल्पित देह भनेको यो मनले नै कल्पना गरेको देह भनेर जो यहाँ भन्दै हो। सबै हाम्रो सिद्धान्तमा त कल्पना स्वप्न पनि सत्य हो, शरीर शरीरी भावले यो नित्य सम्बन्ध छ। यो कल्पना त काल्पनिक भ्रम त बिल्कुल हुँदै होइन। मन पनि सत्य नै हो, यो प्रकृतिकै अंश हो र यो शरीर पनि प्रकृतिकै अंश हो। यो दुईटै भगवानकै विभूतिहरू हुन्।
त्यहाँ मनकल्पित देह भनेर किन भनिएको भन्दा वास्तवमा यो शरीरको बोध भनेको मन हुँदा मात्र हुन्छ, मन नभएको बेलामा शरीरको बोध हुँदैन। निद्रामा हामीहरूले शरीर थाहै पाउँदैनौँ। निदाका बेलामा जब हामीहरूको यो मनको स्फुरणा हुन्छ तब मात्र हामीहरूले शरीर थाहा पाउँछौँ। मन छ भने शरीर छ, मनै छैन भने हाम्रो शरीरको बोध हुँदैन बिना मनले। त्यही भएर यो शरीर मनले देखाएको हो भन्ने अर्थमा यहाँ मनकल्पित भन्ने हुन्छ। मनले नै यो शरीरको महसुस हुन्छ, मन नहुँदाखेरि शरीरको महसुस हुँदैन। ममहमित्यन्ध धियो मनुष्य, यो जस्तो आँखा नदेख्ने अन्धो छ भने लौराको सहायताले उसको काम बन्दछ हैन। संसारमा दृष्टि नभएका कति छन्, तर एउटा लौरो टेकेर पनि त्यो लौराको सहायताले आफ्नो यात्राहरू पुरा गर्छन्, कहाँ कहाँ जानुपर्ने, बजार जानुपर्ने घुमेर आउँछन्। त्यो सबै आफ्नो कार्यहरू दिनचर्याहरू गरेका छन्। हामीहरू आँखाले पनि देखेका छौँ त्यस्तो दृष्टिविहीन व्यक्तिहरूले आफ्नो कर्महरू त्यो सबै आँखा नदेख्नेहरूले अन्धो भए तापनि लौराको सहायताले सबै काम गर्छन्। तर जसको बुद्धि नै अन्धो छ भने ममहमित्यन्ध भयो मनुष्य, जसको बुद्धि अन्धो छ भने त्यसले के गर्न सक्छ त भन्ने कुरा गर्दैन। दृष्टि नहुँदा त त्यसको जीवन चल्छ, तर बुद्धि नै अन्धो छ भने त्यसलाई त चल्न बडा कठिन छ। त्यसको कल्याण कसरी होला, त्यसको उद्धार कसरी?
जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले।
त बुद्धि अन्धो भएको लक्षण के गर्नुभयो भन्दा यहाँ भिक्षुले जो ममाहमित्यन्ध हैन, म हैन, मम हैन, म र मम जसले यो व्यवहार गरिरहन्छ, म र मेरा भन्ने र जो फसेको छ त्यो बुद्धिलाई अन्धो बुद्धि भनिन्छ। म र मेरो भन्ने बुद्धि नै अन्धो बुद्धि हो। र त्यस्ता उद्धार कसरी होला? म यो हुँ, यो मेरो हो भन्ने भ्रममा पर्नु नै यो बुद्धि अन्धो हुनु हो। र तिनीहरूको उद्धार कसरी होला भनेर चिन्ता व्यक्त गर्दै हुनुहुन्छ। त सुख दुःखको कुनै रूप पनि हुँदैन, रङ्ग पनि हुँदैन, तौल पनि हुँदैन, लम्बाइ चौडाइ पनि हुँदैन। यो सुख दुःख कहाँ छ भनेर काहीँ खोजी गर्नुभयो भने हामीहरूले भित्र कतै पनि भेटिँदैन। सुख दुःखको स्थान कहाँ छ त? सुख कहाँ हुन्छ, सुख केलाई हुन्छ भनेर खोजी गर्दै जाने हो भने त्यो मनको एउटा स्फुरणा मात्र, मनको एउटा भन्छ नि आभास मात्र हो। त्यो मनले नै यो सबै खेल गरिरहेको हुन्छ। मनले नै हामीहरूलाई आनन्दै आनन्द छ भनेर सुखी बनाइरहेको हुन्छ। मनले नै हामीहरूलाई राम राम बिति सकिएको नि, सत्यनाश भइसक्यो नि भनेर दुःखमा डुबाउने पनि यही मन हो। भएको चाहिँ केही हुँदैन। त्यो सबै गराउने त्यो मनको खेल हो। यो राम्रो, यो मेरो आफ्नो, यो शत्रु, यो अर्काको हो, यो खतरनाक हो भनेर भ्रममा पार्ने पनि सबै यो मनको खेल हो भनेर यसरी मनलाई यो अनुसन्धान गर्दै हुनुहुन्छ, व्याख्या गर्दै हुनुहुन्छ। र यो 50 श्लोक सँगसँगै आजको सत्सङ्गलाई हामी यो बाणीलाई आचार्य चरण भगवानका चरणमा समर्पण गरौँ। अब यसमा भनेको जता छन् 62 जति छन्। अब यो भोलिको सत्रमा भोलि 12वटा हामी गर्नेछौँ र यसलाई पुरा गर्नेछौँ भन्दै आजको सत्सङ्ग यो बाणी भगवान र आचार्यका चरणमा समर्पण गर्दै आजको सत्सङ्गलाई विश्राम गरौँ। भक्तवत्सल भगवानको जय होस्, श्री वेंकटेश भगवानको जय होस्, भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगत गुरु योगीराज स्वामी महाराजको जय होस्।
जय। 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 जय।
सबैमा।
जय श्रीमन्नारायण,
श्री स्वामीजी महाराजको जय।
जय।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।